नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको पछिल्लो अवस्थामा विषम परिस्थिति सिर्जना भएको छ। 23 र 24 गते गएको महिनाको 23 र 24 गतेको जेएनजी विद्रोहले मुलुकमा तरङ्ग ल्याएको छ। सरकार परिवर्तन भएको छ। सरकार परिवर्तनसँगै भ्रष्टाचारको विषय उठान भएको छ र पुराना राजनीतिक दलहरू रक्षात्मक अवस्थामा पुगेका छन् भने यतिखेर जेएनजी नागरिक समाजको सरकार बनेको छ। सरकार बनेको एक महिना पार गरिसकेको छ र सरकारले के गर्नु पर्थ्यो, के गर्दैछ र सरकार निर्वाचनको मात्रै रटाउँदैछ। त्यसकारण सरकारको विषयमा धेरै विषय उठान हुन थालेको छ। आज हामी विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र त्योसँगै राजनीतिक दलको प्रतिक्रिया र त्योसँगै अहिले छानबिन समितिमाथि पनि विषय उठान भएको छ भनेदेखि अहिले जेएनजीहरूले माग पुरा हुन नसकेको भन्दै प्रदर्शन पनि गरिरहेका छन् र प्रदर्शनमा पनि प्रहरीको हस्तक्षेप भइरहेको छ। माइतीघर मण्डलामा दिनहुँ त्यस्तै खालका गतिविधिहरू देखिरहेका छन्। मुलुकमा यतिखेर अन्यलता छ। अझै पनि दुर्गा प्रसाईहरू अर्को विद्रोह गर्ने भनेर चेतावनी दिइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता किशोर कुमार अधिकारी, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ कलाकार चेतन सापकोटा, यहाँलाई पनि स्वागत छ। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु। अत्यन्तै परिस्थिति बदलिएको छ। म अधिकारीज्यू, तपाईँको पार्टी अध्यक्षले गर्दाखेरि मुलुकमा विषम परिस्थिति आयो भनेर आम मानिसहरू त्यो खालको आक्षेप लगाइरहेछन्। तपाईँ के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो यस्तो देखिएको छ अहिले। अब हाम्रो पार्टी अध्यक्ष केपी ओली जुन सम्मान्य प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले जुन देशको लागि, राष्ट्रको लागि, यहाँको नेपाललाई समृद्ध बनाउनुको लागि जुन पहल र प्रयत्न गर्नुभयो, जुन सोच र दृष्टिकोणहरू अगाडि सार्नुभयो, जसरी कामहरूलाई उठान गर्नुभयो, त्यो कामहरूलाई धेरैले पत्याएनन्, धेरैले रुचाएनन्। रुचाउनेहरूले रुचाए, धेरैले चाहिँ त्यो राम्रो कामहरूलाई चाहिँ रुचाएनन्। यो राष्ट्रियता पक्षमा राष्ट्रियताको वकालत गरेर भनेर छिमेकी मुलुकले पनि रुचाएन र उनले यो डह्रो ढङ्गले खुट्टा टेक्यो। यसले चाहिँ यो आफ्नो अडिगमा रह्यो, सानो मुलुक भएर, सानो राष्ट्रको एउटा प्रधानमन्त्री भएर, एउटा सानो पार्टीको अध्यक्ष भएर यसले चाहिँ हुङ्कार गर्यो, राष्ट्रियताप्रति प्रतिबद्धता भएर बोल्यो भनेर चाहिँ त्यो खालको स्थिति रह्यो।
अधिकारी, त्योभन्दा पनि ओलीको अहङ्कारले यो खालको ध्वंस भयो भनेर मानिसहरूको बुझाइ छ। ओलीको अहङ्कार अझै पनि सकिएको छैन, मुलुक खरानी भइसक्यो, ओली सचिँदैनन् भन्ने परिरहेछ। के भन्नुहुन्छ? तपाईँको विभिन्न खालका समितिका बैठक, केन्द्रीय कमिटीको बैठक, स्थायी समितिका बैठक, सचिवालयका बैठक, सबै बैठक सकिसक्यो, तर केपी ओलीको विषयमा मानिसहरूले जुन खालको धारणा बनाइरहेछन् त्यो परिवर्तन हुन सकेको छैन। केपी ओलीले हार्दिक श्रद्धाञ्जली समेत भन्न सकेनन्, किन?
केपी ओलीले त्यो खालको अहङ्कार, त्यो खालको बोकेर भन्ने मान्छेहरूलाई परेको छ। उहाँले संवेदना प्रकट गर्नुभएको छ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ, सहानुभूति प्रकट गर्नुभएको छ। जेनजीहरूको आन्दोलन उहाँहरूले जुन माग राख्नुभएको थियो त्यो मागलाई माग जायज माग थिए, त्यो बिचैमा डाइभर्ट भयो र अरूले हस्तक्षेप गरे, अरूले त्यो जेनजीको चाहिँ आन्दोलनलाई नै हाइज्याक गरे भन्ने किसिमले उहाँले प्रस्तुत हुनुभयो। त्यो चाहिँ अरूले मन पराएनन्, हो त्यसलाई चाहिँ अरूले अहङ्कार सम्झे। उहाँले एउटा के छ भने आफू जलेर पनि देश बलोस्, देशमा चाहिँ उज्यालो छरोस्, देश उज्यालोतिर जाओस्, देश समृद्धितिर जाओस् भन्ने उहाँले सोच्नुभयो। आफू जस्तै किसिमको सहन पनि तयार छु, तर म सत्यसँग म लड्दिनँ र त्यो चाहिँ जुन किसिमको म शक्तिवालासँग म झुक्दिनँ भनेर चाहिँ उहाँले जुन किसिमको त्यो अडान लिनुभयो, त्यो कुराहरूले पनि यो खालको किसिमको चाहिँ अप्ठ्यारो सिर्जना भयो।
तर जेएनजी पुस्ता ओलीसँग आक्रोशित छन्,
त्यो
ओलीको अनुहार इरिटेट भयो भनिरहेछन्।
अरूले त्यो खालको चाहिँ एउटा प्रोभोक गरिदिए। यो खालको चाहिँ 34,000 चाहिँ फेक आइडीहरू सञ्चालन भएका थिए, जसले गर्दाखेरि राम्रो कुराहरू होइन, नराम्रै नराम्रा कुराहरू चाहिँ उछाल्ने कामहरू भयो, जसले गर्दाखेरि त्यो जेनजी समूहहरूमा, जेनजीहरूमा बिचमा त्यो अमिट छाप चाहिँ अर्कै ढङ्गले चाहिँ राख्ने काम भयो, जुन किसिमको होइन र थिएन र छैन र त्यो खालको किसिमको होइन।
यो सबै ध्वंसको कारण र कारक केपी ओली,
त्यो चाहिँ बाहिरबाट हेर्दाखेरि त्यो सबै किसिमको देखाएको उहाँले के गर्दाखेरि चाहिँ अब राष्ट्रियताको बारेमा बोल्दै नबोल्ने, विकासले एउटा कामै नगर्ने, भ्रष्टाचारलाई समाउँदै नसमाउने र मुलुकलाई सही ट्र्याकमा लैजाँदै नलैजाने र सधैँ अर्काकै भरमा चाहिँ अर्काकै इसारामा चल्ने, बाहिर गएर चाहिँ कुइकुई गर्ने, देशमा आएर घुमघुम गरेर भुक्ने काम गर्नु स्वाभाविक हो। र
पार्टीमा पनि तानाशाह, सरकारमा पनि तानाशाह केपी ओलीको परिणाम यो आयो।
त्यो खालको सोच्नेहरूले, त्यो खालको बाहिर बस्नेहरूले सोचेका छन्, सरकारमा बस्नेहरूले त्यो खालको सोचेनन्, त्यो खालको किसिमको अनुभव गरेनन्।
सडकमा त्यही नारा लाग्यो, जेनजीले त्यही भनिरहेछन्। अनि
जो नजिकबाट केपी ओलीलाई चिन्छन्, जसले केपी ओलीलाई हेरेका छन्, त्यो खालको स्थिति होइन। तर बाहिरबाट हेर्दाखेरि चाहिँ सबै किसिमले चाहिँ यो जम्मै विध्वंस, यो सबै कारण चाहिँ केपी ओली हो भनेर ढङ्गले आम रूपमा आम जनमानसमा छरेको छ, त्यो खालको रहेको छ।
यतिसम्म परेको छ कि अधिकारीहरू केपी ओलीको कारणले पुराना राजनीतिक दल सबैलाई धक्का लाग्यो, केपी ओलीको कारणले त्यो भनिरहेछन् अन्य दलका नेताहरूले।
अब यो बाहिरबाट हेर्दाखेरि त्यो खालको देखिन्छ, तर वास्तविक कुराहरूमा जाने हो भने हामीहरूले हेर्ने भने त्यो पहिलेको वीरेन्द्रको वंश विनाशको कुराहरूलाई हेर्ने अथवा महेन्द्रको चाहिँ हटेटाको कुराहरूलाई हेर्ने, अरू सबै घटनाक्रमहरूलाई हेर्ने भने हाम्रो देश चाहिँ अरूले रिमोट कन्ट्रोलबाट चलाएको छ, अरूले नै त्यो खालको चाहिँ विस्तार गरेको छ।
पुराना दल रक्षात्मक अवस्थामा पुग्यो।
यहाँनिर हामीहरू धेरै कुराहरू हामीहरूले भन्थ्यौँ, हाम्रो सेना छ, शक्तिशाली छ, विश्वमा इज्जत इमेज छ भनेर हामीहरूले जुन गौरव गर्थ्यौँ र जुन किसिमको एउटा दक्ष हाम्रो चाहिँ एउटा प्रहरी छ, जनपथ प्रहरी छ, सशस्त्र बल छ भनेर हामीहरूले भन्थ्यौँ, तर त्यो खालको कुराहरू जनतालाई आभास हुन पाएन। ती नजिकै आँखै अगाडि चाहिँ त्यो खालको विध्वंस हुँदाखेरि पनि रमितेर भएर बस्नुपर्ने, त्यो एउटा बीसौँ हजार मान्छेहरूलाई चाहिँ नियन्त्रण गर्न सक्ने त्यो चाहिँ एउटा सुरक्षा शक्ति थियो, त्यो सुरक्षा शक्तिहरूले त्यसलाई नियन्त्रण गर्न नसक्नु, त्यो ब्यारियर खडा गर्न नसक्नु र त्यो सरकारले नचाहेको कुराहरूलाई विध्वंस भएर तोडफोड हुने, मरणसम्म अवस्थामा हुने, गोली प्रहार हुने किसिमको भयो, जुन सरकारको चाहनै थिएन, सरकारको त्यो उद्देश्य नै थिएन। र यो खालको कुराहरूले गर्दाखेरि आम रूपमा त्यो खालको फैलिरहेको छ, यहाँ अरू नै ढङ्गले चलिरहेको छ। यसमा चाहिँ विशेष ढङ्गले सोच्नु
भाइ तपाईँ यो सबै घटनाको एकमुष्ट तपाईँहरू षड्यन्त्र देख्नुहुन्छ। म तपाईँसँग आउँछु एकैछिन। चेतन सापकोटाज्यू, तपाईँलाई चाहिँ गम्भीर प्रकृतिको आरोप लाग्यो, सिंहदरबार चलाउने कलाकार, त्यो पनि माओवादीको कलाकार, माओवादी निकटको कलाकार चेतन सापकोटा सिंहदरबार चलाउनेको नाइके भन्ने आरोप लाग्यो। तपाईँको योजना त्यो हो?
होइन, म बिल्कुलै
के हो त्यो खास कुरो के हो? तपाईँ राष्ट्रिय झन्डासहित सिंहदरबार पुग्नु भएको थियो 24 गते।
धन्यवाद यहाँलाई प्रश्नको लागि। 24 गते त्यो घटनाले कस्तो बनायो भनेदेखि त्यो सबै जलिसकेको छ, त्यहाँबाट आर्मी पुलिसहरू भागिरहेका छन् ज्यान जोगाएर। अब त्यो विध्वंसको भित्र मलाई एउटा रेडियो नेपाल र नेपाल टेलिभिजनप्रतिको मेरो मोह चाहिँ बाँचिरहेको थियो। म एउटा पर्यवेक्षकको रूपमा घुम्दै वरपरै थिएँ। म आन्दोलनको बेलामा म माइती घर वरपर थिएँ, थापाथलीमा थिएँ। अनि जब साथीभाइहरू यसो हेर्न बाहिर निक्लिँदाखेरि तपाईँको बेलुकाको अवस्था भइसकेको थियो। त्यहाँ तपाईँको अब त्यो कुनै केही पनि थिएन के भनेपछि त्यहाँ रेडियो नेपाल र नेपाल टेलिभिजनमा एकजना महिला सञ्चारकर्मी हुनुहुन्छ आरती चटोत, उहाँ त्यहाँ आवाज गर्दै हुनुहुन्थ्यो, उहाँ गुहार माग्दै हुनुहुन्थ्यो, प्लिज यो नेपाल टेलिभिजन हो, यो राष्ट्रको सम्पत्ति हो, यसमा आगलागी नगर्नु भनेर। म त्यो देखेपछि उताबाट घुम्दै फेरि मैले एउटा साथीलाई स्कुटी मगाएर तुरन्तै जेन्जीलाई भनेर मलाई झन्डा पनि दियो यार, फेरि मै मात्रै नि आक्रमण हुनसक्छ, फेरि यहाँ घुसपेट को आयो भनेर म
है तपाईँ योजनाबद्ध गयो कि तपाईँ हेर्न गएको त्यहाँ?
होइन, मतलब त्यो त हेर्नु गएको म त्यो नेपाल टिभीमा त्यो जुन किसिमको आगलागी हुन आँट्यो त्यहाँ म जानुपर्छ भन्ने विवेकले भन्यो र मैले जेन्जीकै साथ लिएर म त्यहाँ गएको हो, म भित्र गएर प्रवेश गरेको हो। र मैले त्यो नेपाल टेलिभिजनमा आगो लाउने मान्छेलाई मैले कृपया रिक्वेस्ट गरेर यसो गर्नु हुँदैन थियो। म जबदेखि तब गएँ नि, म त सायद ममा त्यो जोस जाँगर र क्रान्तिप्रतिको प्रेम थियो र म त्यतिखेर मर्न पनि सक्दिनँ म त्यहाँ त, त्यो पनि सिकेको मैले।
तर अदालत र सिंहदरबार चलाउनेमा रासपा, माओवादी र राप्रपा भनिरहेछन्।
त्यहाँ कुनै पार्टी थिएन सर, म तपाईँलाई ग्यारेन्टी गरेर भन्छु सर, त्यहाँ कुनै पार्टी थिएन सर, त्यहाँ राष्ट्रवादीहरू थिए त्यहाँ सर, नगर्नु सर, किनभने यसो सर, त्यहाँ राष्ट्रवादीहरू थिए।
तपाईँ पनि माओवादी निकटको कलाकार, तपाईँ पनि माओवादी निकटको कलाकार, के हो खास कुरो? त्यहाँ राष्ट्रवादी थिए।
जब 23 गतेको बर्बर हत्या, 22-23 जना बालबालिकाहरूको स्कुल ड्रेसमा हत्या, त्यो पनि छतबाट गोली हानिएको छ। हेर्नुहोस् अब तल बाटोमा त्यो तपाईँको त्यो बच्चा जुन हामी उठाएर ल्याएको छौँ उसको माथिबाट टाउकोबाट यताबाट गोली लगाएर यताबाट रगत चुहेछ नि त। त्यो कुरो त हाम्रो आँखाले देखाएको, हामी कुनै कफी सपबाट हेरिरहेका थियौँ हामी, किनकि हाम्रो आन्दोलन थिएन, हामी त बच्चा, मेरो छोरो पनि त सहभागी हुनसक्छ नि त्यहाँ, होइन?
जेएनजी प्रत्येकको घरमा छ, जेएनजी समूह हो, उमेर समूह, त्यसकारण प्रत्येकको घरमा छ जेएनजी।
तपाईँ समूह हो, यो कुनै पार्टी राजनीतिक दलभन्दा माथिको कुरो लाग्छ मलाई चाहिँ। यो चाहिँ कसरी गर्यो भन्दा पनि यो वास्तवमा तपाईँको 2062 सालदेखिको राजनीतिक यो वितृष्णा छ नि, जुन घृणा छ नि, त्यो घृणाको अब यो जसरी हामी बढाउँदै ल्यायौँ घृणालाई, त्यो घृणाको एउटा चरम पराकाष्ठाको रूपमा
पछि राजनीतिप्रतिको घृणाको उपज 23 र 24 गते देखियो।
उपज बिल्कुल ध्वंस भयो, त्यसको रियाक्सन भएको हो।
23 गते ध्वंस भयो, नरसंहार भयो, 24 गते ध्वंस भयो। अहिले यो सबै यी घटनाक्रमका सबै दृष्टान्तहरू केलाउँदाखेरि अथवा एक थरी मान्छे त्यसरी केलाएर कलाकारहरूले नै यो ध्वंस मचाउनको लागि चाहिँ उत्साहित गरे, प्रोत्साहित गरे भनेर तपाईँ सुनिरहनु भएको छ नि अहिले।
होइन, कलाकार सुनेको छु, मैले एकदम सुनेको छु।
अनि हो, बालेन शाहदेखि लिएर होइन, निश्चल बस्नेतदेखि लिएर चेतन सापकोटादेखि लिएर थुप्रै मानिसहरूको नाम आइरहेछ।
म आज जति पनि कलाकारको बारेमा आएको छ आइरहेछ, म यसलाई खण्डन गर्न चाहन्छु।
अनि हो,
जसरी मैले आफूले आफूलाई तपाईँको टिभी अगाडि उभिएर मैले खण्डन गरिरहेको छु नि, म त्यो बचाउनु गएको थिएँ भनेर प्रमाणित पनि गरेर तपाईँले भिडियो पनि हेर्नु भएको छ, सबैले मेरो अहिले त भिडियो हेर्नु भएको छ, ए यो मान्छे बचाउनु गएको छ भन्ने भएको छ, बचाउनु गएको थिएँ, त्यो प्रमाणित भयो।
तपाईँ सिंहदरबार जलाउन होइन कि बचाउन जानुभएको हो, तर चर्चा के भयो, जलाउन गयो चेतन सापकोटा भन्ने पर्यो।
यसै गरी जलाउनु गयो भन्ने भयो हो।
अनि
मलाई त्यो बेला अलिक तनाव पनि भयो, म कति राष्ट्रलाई माया गरेर त्यहाँ उभिनुपर्छ भन्ने मैले आँटेँ। मलाई गोली पनि लाग्न सक्थ्यो, म त्यहाँ मरेर पनि सक्दिनँ म। त्यो नेपाल टेलिभिजन र रेडियो नेपालमा त म हेर्नुहोस् 2045 सालमा पाण्डव सुनुवारको चौधरी भन्ने कार्यक्रममा गीत गाउन रहर गरेर गाउँबाट 10 वर्षमा भागेर काठमाडौँ आएको बच्चा म, त्यो नाबालक। अहिले बालिका अवस्थामा त्यो रेडियो नेपाल जल्दैछ भनेपछि म त्यहाँ बस्न सकिनँ। यसै गरी म त्यहाँ जसरी गएँ, सबै राष्ट्रप्रेमी कलाकारहरू, मैले सबैको नाम लिन चाहन्न, मैले के साथीहरूलाई बाटोमा हिँड्दा देखिरहेको थिएँ, मास्क लगाएर हिँड्नुभएको थियो उहाँहरू। समाजको ऐना हो कलाकार, समाजमा के भइरहेको छ भन्दा उसको बाटोमा हिँड्ने अधिकार छ। त्यो आन्दोलनमा हिँडिरहेको बेलामा केही मान्छे आएर सेल्फी खिचिदिन्छन्, ओ निश्चल दाई भन्छन्, ओ दिपक दाई भन्छन्, त्यो उनीहरूको दोष होइन। उनीहरूले
दीपक गिरीको समेत नाम आयो, दीपक राज गिरीको होइन, क्याप्टन विजय लामाको नाम आइरहेछ होइन।
होइन आउँछ रिमाजीलाई मुद्दा हाल्यो, यो सबै कुरा वाहियात कुरा हुने। हेर्नुहोस्, त्यो आन्दोलन राष्ट्रको थियो कि तपाईँले जसरी जनयुद्ध भयो नि, यो अर्को एउटा युद्ध भयो कि यो यसलाई अर्को महाजन डिजिटल युद्ध भयो।
हो हो, भनेपछि यो अर्को जेएनजी युद्ध हो यो।
यसलाई फेरि बुझ्नु सकेन भने त हामी हारियो नि। आजको युवालाई हामीले सम्बोधन गर्न सकेनौँ भनेदेखि आजको युवाको माग के थियो त? तपाईँहरू भ्रष्टाचार नगर्नुहोस्, तपाईँको सन्तानलाई हाम्रो पैसाले मोज नगराउनुहोस्, इन्जोय नगर्नुहोस्, तपाईँको आफ्ना मान्छे नपोल्नुहोस्, नपोस्नुहोस्, तपाईँ सुशासन दिनुहोस्, स्थायी सरकार दिनुहोस् र हाम्रो इन्टरनेट खोलिदिनुहोस्।
हो, त्यो केपी ओलीदेखि पुष्पकमल दाहाल प्रचण्ड, देउवादेखि माधव नेपाल समेत भनेको हो।
सबैलाई भनेको हुन्थ्यो, सबैलाई भनेको थियो, बराबर भनेको।
यो पुस्ताले सबैलाई भनेको हो।
तर अहिले कस्तो भयो भने ठ्याक्कै सरकारमा भइरहेको बेलामा सरकारले चाहिँ वास्तवमा उहाँको सरकारले चाहिँ न कृषकको कुरा सुन्छ, न मास्टरको कुरा सुन्छ, न डाक्टर गएर अनसन बसेको कुरा सुन्छ, न वैज्ञानिक बसेर अनसन गरेको कुरा सुन्छ।
केपी ओलीको सरकारले, तत्कालीन केपी ओली सरकारले, सबै सरकार।
होइन, यो सबै सरकारले भन्छु म क्या अझै, तर अझै भनौँ केपी ओलीको दम्ब सरकार भनौँ, अन्तिममा आएर उहाँ फस्नुभयो। तर कसले कसो कुरा सुने सर? म एउटा संस्था कलाकार, मेरो कुरा कहाँ सुने सर आजसम्म भने? मैले मेरो कुरा भन्ने ठाउँमा त मैले भन्छु होला नि मेरो कुरा। आज हामी प्रतिलिपि अधिकार, रोयल्टी अधिकार, बौद्धिक अधिकार, संस्थाको कपिराइट भनेर हामी मरिमरि गरिरहेका छौँ। गणतन्त्र आएको यत्रो वर्ष भइसक्यो सर, हाम्रो खोइ समाजबाट आएको, हाम्रो खोइ गणतन्त्र आएको,
राज्यले कुनै पनि क्षेत्रको आवाज, राज्यले कुनै पनि क्षेत्रको आवाज, अभिव्यक्ति, आक्रोश, समस्या केही पनि सुन्दैन राज्यले।
सुनेकै छैन भने सर त्यही आक्रोश त हो यो, सुनेकै छैन, सुन्दैन
त्यसकारण 23 र 24 गते त्यो खालको अवस्था आयो।
अवस्था आयो। यदि त उखुका किसानहरूको बारेमा न्याय सुनेको भए, मिटर ब्याजको बारेमा केही हदसम्म कसैले गरे अलिअलि भयो।
अनि सहकारी पीडितको बारेमा सुनिएको भए, भ्रष्टाचारीको विषयको कुरा सुनिदिएको भए,
भ्रष्टाचारीहरूलाई जब भ्रष्टाचारी जेलमा हाल्न थाले नि, जेलमा हाल्न थाले, अरू केही भ्रष्टाचारी जेलमा हाल्ने चाहना देख्दै अरू भ्रष्टाचारीलाई परराष्ट्र मन्त्री बनाइदिन्छ कि यो देशमा। मान्छे चाहिँ जेलमा गएर हेर्न चाहन्छ, ती मान्छेहरू उसको नाम भ्रष्टमा आइरहेको छ, मन्त्री बनिदिन्छ।
व्यक्ति मन्त्री बन्छ, मान्छे आक्रोशित हुन्छ।
अनि तपाईँ हामी घुटु घुटु सहेर बस्नु पनि अझै के भनिदिन्छ, तपाईँको प्रधानमन्त्री पनि बडा सम्भावना छ, म महिला प्रधानमन्त्री हुन चाहन्छु भन्दा त्यो भइरहेको बालबाला प्रधानमन्त्री भन्नुहुन्छ।
केपी ओली त्यसो भनिदिन्छन्।
भनेपछि मान्छेमा कस्तो वितृष्णा भयो भने एक भगवान् तपाईँले बोलेको स्वभाव, तपाईँले देखाएको एटिट्युड, तपाईँको सञ्चार मन्त्रीले बोल्नुभएको एटिट्युड तपाईँले याद गर्नुभयो? कसले मान्ने त्यो?
तर मानिसहरू के भन्छ भन्दाखेरि ध्वंस हुँदाखेरि कलाकारले उत्सवमा होइन, चेतन सापकोटाज्यू, ध्वंस हुँदाखेरि राष्ट्रिय सम्पदाहरू जल्दाखेरि, राष्ट्रिय सम्पदा जल्दाखेरि कलाकारले जोगाउनु पर्ने ठाउँमा सेल्फी खिचेर उत्सव मनाए भन्नेहरू अहिले सामाजिक सञ्जालमा त्यो खालको कटाक्ष आरोप प्रत्यारोप भइरहेछ।
कसले मान्दैन त्यो? को हो कुरा मान्ने भनेर उहाँले जुन भन्नुहुन्छ नि, एकदमै नेगेटिभ कुरा भने। सर सुनिल सर, तपाईँलाई म रिक्वेस्ट गरौँ प्लिज सर, आजसम्म हेर्दाखेरि करिबन 2400-2500 घाइतेहरू हुनुहुन्छ, 100 जनाको हाराहारीमा मृत्यु भइसकेको छ, जे होस् शहीद हुनुभएको छ होइन।
लु भन्नुहोस्, आज प्रश्न पार्नुहोस्। हो, म 100 जना पुगेको छैन, 77 जनाको लगभग ज्यान गइसकेको छ।
त्यो रगत अहिले पनि नयाँ बानेश्वरमा मेरो आँखा झलक्क छ, त्यो जुत्ता मैले अहिले पनि राम्रोसँग देखिरहेको छु। त्यो रगत सुकेको छैन, तिहारमा टिका भएन, दसैँ भएन, यहाँ कुनै उत्सव भइरहेको छैन, छठ मानिरहेको छैन मान्छेहरू, मधेस पहाड हिमाल तराई एक भएर लागिरहेको छ। यो एक भएर लागेको यसलाई क्रान्ति हो, यसलाई आन्दोलन हो, यसलाई सम्बोधन गरिदिनुपर्छ भन्ने चेत हामीसँग आएन भने अर्को आँधी बेरी आउँछ फेरि।
अर्को आउँछ।
यो कलाकारले भनिदिएको म, किनभने हामी कलाकार समाजको ऐना हौँ, हामीले पढेको हुन्छौँ समाजलाई क्या, तर हामी नेपालीले हामीलाई पढ्नु भएन कि
यो गुम्सिएको आक्रोश यो अझै गुम्सिएको छ, यो थोरै मात्रै विस्फोट भएको छ, अझै ठुलो विस्फोटको सम्भावना छ।
सम्भावना छ नि, छ नि।
म तपाईँसँग आउँछु अधिकारीज्यू, देख्नुभयो अझै पनि दलहरू नसच्चिने, अझै पनि दलहरूमा अहङ्कार, अझै पनि सचिनुपर्छ भन्ने मानसिकता नबन्ने के हो यो दलहरू त? कस्तो सत्ताको स्वाद परेको के हो त?
त्यस्तो होइन, दलहरूले सचिनै पर्छ, विगतका कमी कमजोरीलाई स्वीकार्नै पर्छ, विगतलाई कमी कमजोरी स्वीकार्ने र आगामी दिनमा चाहिँ कसरी सुन्दर नेपाल बनाउने, कसरी यो चाहिँ यो नेपाललाई चम्काउने, नेपालको नेपालीहरूलाई चाहिँ नेपालमै बसेर चाहिँ आफ्नो परिश्रम मेहनतलाई चाहिँ यिनीहरू चाहिँ बुद्धि विवेकलाई यिनीहरू खर्चिन सक्ने किसिमको वातावरण बनाउने भनेर एउटा राम्रो किसिमले चाहिँ मेहनत गर्नै पर्छ, सबैले लाग्नुपर्छ।
अनि
र यो एकजनालाई दुईजनालाई गाली गरेर के हुनेवाला छैन। यहाँ यस्तो स्थिति एउटा जालो छ, जुन किसिमको जालो छ त्यो जालोले चाहिँ सबै मान्छेहरूलाई भ्रष्ट बनाउने किसिमको गर्छ, राम्रा मान्छेहरूलाई किनारा लगाउँछ र सबै सज्जन मान्छेहरूलाई किनारा लगाउने काम गर्छ, भ्रष्टहरूलाई चाहिँ झन् माथि पुर्याउने कामहरू गर्छ।
तपाईँ केपी ओलीको पार्टीको केन्द्रीय सदस्य यसो भन्नुहुन्छ भनेदेखि सम्बोधन कसले गर्छ मुलुकमा?
त्यो खालको कुराहरूलाई हामीहरूले गर्नुपर्छ होइन। यो यस्तो स्थिति छ कि जुन चाहिँ यो चाहिँ डिजाइन देशबाट मात्रै होइन विदेशबाट सञ्चालित हुन्छ, बाह्य शक्तिबाट सञ्चालन हुन्छ होइन।
देश कसले चलाइरहेछ? अनि गल्ती आफू गर्ने, कमजोरी हाम्रो हुने, भ्रष्टाचार नेताले गर्ने, भ्रष्टाचार कर्मचारीले गर्ने, आरो बाह्य शक्तिले लगाइदिने।
यहाँनिर जुन किसिमको छ त्यसलाई टपक्क टिपेर फाल्ने काम हुन्छ, फाल्ने कामहरू भइरहन्छ, त्यो खालको किसिममा जानुपर्छ।
यो मुलुकमा भ्रष्टाचार कसले गर्छ? आम मान्छेलाई गएर सोध्यो भने, जो तपाईँ एमालेको केन्द्रीय सदस्य, आम मान्छेलाई गएर सोध्यो भने यो मुलुकमा भ्रष्टाचार गर्ने नेता, कर्मचारी, न्यायाधीश, पुलिस, प्रशासन, कर्मचारी, वकिल, यो देशमा बिचौलिया व्यापारी, यिनै हुन् भ्रष्टाचार गर्ने भनेर आम मान्छेलाई गएर सडकमा सोध्यो भने त्यही जवाफ दिन्छन्।
अब तपाईँले भन्नुहोस्, सिंहदरबार
तपाईँहरू एकातिर, जनता अर्कोतिर।
त्यो त न्यायको कठघरामा उच्च छानबिन आयोग गरेर र छानबिन आयोगबाट सबै किन अहिलेदेखि भयो, 46 सालदेखिको यताको सबै छानबिन गर्दाखेरि भइहाल्यो नि।
लाखौँ सिसी क्यामेरा नेताहरूले थाहै भएन उहाँहरूले के एउटा नेतालाई 1 लाख सिसी क्यामेराले खिचिरहेको छ भन्ने कुरो मलाई अन्दाजै छैन। सूचनाको स्रोतै छैन उहाँहरूसँग, नेताहरूसँग के सरकार छ छैन भने अचम्म तपाईँ विडम्बना होइन भने यो
प्रधानमन्त्रीसँगै छैन, तत्कालीन प्रधानमन्त्री केपी ओलीले मसँग सूचनै भएन कसले गोली ठोक्यो कसले ठोक्यो भनेर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री नकाबधारी आएर गोली ठोक्यो भनेर प्रधानमन्त्री भन्नुहुन्छ।
कसले गोली ठोक्यो, को हो आयो सूचना गोली लिएर गोली ठोकिरहेछ।
यो देश चाहिँ के भइरहेछ?
स्थिति त यो देखियो, यो देश त यस्तो थियो, गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि जब वीरेन्द्रको वंश विनाश भयो त्यो बारेमा घटना हेर्नसम्म जान पाउने भने कस्तो स्थिति, देश कस्तो रहेछ भन्ने कुरा त्यहीँबाट प्रश्न हुँदैन र
मदन भण्डारी जीवराज आश्रितको आजसम्म न्यायिक छानबिन भएको छैन, कसले मारेको, किन मारियो, आजको दिनसम्म टुङ्गो लागेको छैन।
अहिलेसम्म पनि भएको छैन। ती सबै मान्यो छैन।
विद्या भण्डारी राष्ट्रपति भावना नै बनाउनु गर्नु भएन उहाँले क्या, विडम्बना त्यहाँ छ नि त हाम्रो
विद्या भण्डारी दुई पटक राष्ट्रपति भयो,
यो त बाह्य शक्तिबाट गरेको छ, तपाईँले भन्दैन।
मन्त्री प्रधानमन्त्री बने, अनि
होइन। करिब करिब यो पुस्ता फेल हो अब कम्प्लिट। तपाईँको अब सर्लक्कै कसरी फेल भयो भने नि देशमा अहिले भइरहेको नेताहरू सबै फेल हो, जसले यो आन्दोलनलाई
तपाईँहरूले
अब यो एउटा यस्तो
आत्मसात गर्न सक्दैनन्। यो आन्दोलन राष्ट्रको लागि हितमा थियो र यो आन्दोलनले उनीहरूले मागेका मागहरू जेन्युन थिए, भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, भ्रष्ट जेलमा पर्नुपर्छ भन्ने कुरो त्यो थियो, त्यो मागहरू जायज थियो भन्ने कुरा नमान्ने कुकुरको पुच्छर चाहिँ अवश्य पार्न सकिन्न। त्यस कारणले गर्दा मलाई लाग्छ देश चाहिँ अब हामीले हस्तान्तरण गरिदिए हुन्छ होला सायद युवाहरूलाई, किनभने त्यो युवाहरूमा जुन आगो देखिरहेको छु मैले हस्पिटलको बेडमा देखेँ, मलाई त अरू केही मतलब भएन भवन,
तर साकुराजु आक्रोश र सत्ता सञ्चालन गर्ने अलिक फरक कुरा हो।
त्यसको लागि त आउला नि जेनजीलाई बोक्ने कोही एउटा त्यस्तो होनहार नेता कोही आउनु पर्यो। तपाईँको अस्ति भइदिएको भए हेर्नुहोस्
आए त सुशीला कार्की नेतृत्वको सरकार, सुशीला कार्की नेतृत्वको सरकार यत्रो दिन भइसक्यो, उहाँले एक
होइन, उहाँलाई चाहिँ
हप्तामा भ्रष्टाचारलाई पाता कसरी लडाउनु पर्छ भन्ने सुशीला कार्की सरकार आजको दिनसम्म एउटा भ्रष्टाचारलाई पक्राउ गर्न सकेको छैन। एउटा कृष्णबहादुर मरेर जेल गए।
यो पनि विडम्बना हो, त्यो पनि अचम्मको कुरा भयो भने म तारिक भएको मान्छेले लिएर गरेर राखेर बेकार भयो त्यो पनि होइन।
अनि यहाँ त ठुल्ठुला माछाहरू छरपष्ट बाहिर घुमिरहेका छन्।
मैले भनेको मतलब सुशासनको छन्
खोइ त सरकार के गर्दैछ? शहीद परिवार रुन थाले, शहीद परिवार उनीहरू चाहिँ उहाँ रत्न पार्कमा प्रदर्शन गर्न थालिसकेका छन्, पुलिसले पक्राउ गर्न थालेको छ।
होइन, त्यस्तो हो नि, त्यो त जिम्मेवारी कसैले लिँदैन कि यहाँ यो देशमा अभिभावक भएन तपाईँको दुःखद कुरा के कसले लिएको थियो?
अनि यो देशमा अभिभावक नै भएनन्, यो देशमा अभिभावक भएनन्।
यत्रो मान्छे मरिरहेको छ नि, 19जना मान्छे मरेपछि पनि राजीनामा दिएर पछि अर्को त्यत्रै मान्छेहरू 74जना मान्छे मार्नको लागि प्रेरित कसले गर्यो, केले गर्यो, कुन सूचनाले रोक्यो उहाँलाई कि यस्तो भइरहेको छैन भनेर?
अनि आरोप प्रत्यारोप छ।
जबकि हामी आज अभिभावक विहीनको देशमा पुगेको एउटा विडम्बना भन्छु म सर, यो चाहिँ
अधिकारीज्यू, यो देशको अभिभावक को?
अब यो एउटा पहिलो कुरो घटनाक्रमहरूलाई जुन 23 गतेको जुन थियो एउटा शान्तिपूर्ण ढङ्गले उहाँहरूले गरेको थियो, त्यो शान्तिपूर्ण त्यो प्रदर्शनमा त्यहाँनिर चाहिँ जुन किसिमको उत्तेजित गराउने कामहरू भयो, ती बिचबाट मुठभेड गराउने कामहरू भयो, त्यहीँनिर गोली हान्ने किसिमको चाहिँ कामहरू भयो, यी सारा कुराहरूले चाहिँ त्यहाँनिर नयाँ ढङ्गको मोडहरू गर्यो।
खोइ
त्यो 23 गतेको बिल्कुल एकदम शान्तिपूर्ण खालको थियो।
कमसेकम अहिले यो केही समयमा हुनुपर्छ कसले हान्यो गोली भनेर।
तर 24 गतेको जुन घटना भयो, 24 गतेको जुन घटना भयो, त्यो 24 गतेको घटना चाहिँ बेगल ढङ्गको छ र बेगल प्रकृतिको छ। यो कुराहरूलाई हामीहरूले बुझ्नु जरुरी छ। अहिले जुन किसिमको चाहिँ जेनजी समूहहरूले जुन किसिमको माग राखेर जुन किसिमको आन्दोलन भयो, जुन किसिमको चाहिँ परिवर्तन आयो, यसले के पायो त? मुलुक ध्वस्त भयो गयो, मुलुकको सम्पदा ध्वस्त भएर गयो, मुलुक 12 वर्ष पछाडि पर्ने किसिमको अवस्था रह्यो र त्यो खालको स्थितिमा, यो खालको स्थितिमा,
मुलुकको सम्पत्ति ध्वस्त भयो, दुःखद कुरा हो।
रगत बग्यो रगत बग्यो
यो खालको स्थितिमा
नाबालकको रगत गइरहेछ, स्कुल ड्रेसका भाइ बहिनीको रगत बगेको छ, परिवार सन्तानविहीन भएको छ।
र नाबालक स्कुल ड्रेसका भाइ बहिनीहरूको रगतको कुरै छैन यहाँ। मलाई यो कुरा चाहिँ मलाई पिर लाग्छ फेरि। सन्तानविहीन भयो नि बिचरा, उहाँको रगत बग्यो नि जुन, त्यो घुसपेट सानो कुरा भयो कि हो, मान्छेको ज्यान ठुलो कुरा भयो, बिल्डिङ सानो कुरा भयो, घुसपेट सानो कुरा भयो कि घुसपेट त पत्ता लगाउनु पऱ्यो नि त, घुसपेट कसले गर्यो भनेर छानबिन गर्नु पऱ्यो नि त।
हेर्नु त ल, एउटा परिवारको ज्यान गएको छ। अब मान्छे मर्न सक्छ फेरि पनि मान्छे सरकार छानबिन गर्नु पर्यो, छानबिन
आयोगले छानबिन गर्नुपर्ने, आयोग नै राम्रो ढङ्गले बन्न सकेन, छानबिन आयोग नै राम्रोसँग बन्न सकेन, बन्नु भएन।
सकेन, बनाउनु पऱ्यो, गर्नु पऱ्यो। यदि
राम्रोसँग छानबिन आयोग बनाउनु पर्यो, सर्वस्वीकार्य खालको सबैकोलाई चाहिँ सबैको प्रतिनिधित्व जेनजी समूह लगायत सबैको चाहिँ एउटा स्वीकार्य खालको चाहिँ एउटा छानबिन आयोग बनाउनु पर्यो।
गर्दै आरोप गर्दै चुपचाप बसेर बस्नु नै भएन।
त्यो छानबिन आयोगले गरेर जो दोषी हो त्यसलाई कटघरामा ल्याउनु पर्यो।
म तपाईँलाई भनाउँछु सर,
त्यो खालको किसिमको हुनु पर्यो।
म तपाईँ आउँछु एकैछिन, म आउँछु एकैछिन, म अधिकारीज्यूलाई समय दिन्छु अनि तपाईँसँग आउँछु।
आज म तपाईँको टिभीमा आउँदै गरेँ नि, प्लिज।
त्यो चाहिँ त्यो खालको स्थितिमा चाहिँ त्यो कटघरामा ल्याउने कामहरू गर्नु पर्यो। र अहिलेसम्म जेनजीहरूले जुन किसिमको आवाज उठाए, यसमा विकृत र विसङ्गति बढ्नु, देश उम्रन लाग्नुको कारणहरू के हो भनेर उनीहरूले खोजिरहेका थिए। उनीहरूले सबै नेपालीहरू यहीँनिर बसेर स्वदेशमा रोजगारी पाउन्, यहीँनिर आफ्नो श्रम सिपहरू, ज्ञान बुद्धिहरू यी प्रयोग गर्न पाउन्, यहाँको चाहिँ सबै किसिमको चाहिँ यो रमणीय भूमि, यो उर्वर भूमि, यहीँनिर हामीहरू केही गर्न सक्छौँ या केही देखाउँछौँ भन्ने उहाँहरूको चाहना हो। त्यो मागलाई लिएर उहाँहरू बढिरहेको थियो। देशले पनि वास्तवमा हेर्दाखेरि विगतमा विभिन्न किसिमको कालखण्डमा, चाहे कोभिडको बेलामा होस्, भूकम्पको महामारीमा होस्, त्यो खालको स्थितिमा देशलाई एउटा अवस्थामा विकसित राष्ट्रको रूपमा चाहिँ पुर्याउने किसिमको कामहरू त भइरहेको थियो नि। यहाँनिर सबै कुरा राम्रा थिएनन्, नराम्रा कुरालाई हटाएर कसरी जाने भन्ने विषयमा जानुपर्छ। त्यो खालको स्थिति हाम्रो मुलुकमा रहन सकेन। यो खालको कुराहरू अहिले विडम्बना 24को घटना, 24को जुन घटना भयो नि, त्यो बारेमा हामीहरू किन बोल्दैनौँ?
अहिले त प्रतिशोध सान्न सुरु गरिसक्यो। अनि
यो खालको स्थितिमा नेताहरूलाई सबैलाई थुनेर, नेताहरूको मोबाइलहरू सबै राखेर सबैलाई के किसिमले आएर मुलुक चाहिँ ध्वस्त पार्ने, त्यहाँनिर चाहिँ जलाउँदाखेरि नहेर्ने किसिमको चाहिँ हुनु किन कारणले भयो? त्यो कारण के हो? त्यो खोजी हुनुपर्छ पर्दैन? यो खालको कुराहरूमा
तर जे त्यो कारण र कारक त केपी ओली हो भनिरहेको छ नि त।
कसरी हुनुहुन्छ? केपी ओलीले राजीनामा दिइसके पछाडि, केपी ओली चाहिँ एउटा नजरबन्दमा परिसके पछाडि, उहाँ चाहिँ एउटा घेराभित्र परिसके पछाडि केपी ओलीलाई दोष लगाए कसरी भएन?
त्यही भन्छ नि। त्यो त नाबालकको नरसंहार पछाडि केपी ओलीले राजीनामा दिएका हुन्। नाबालकको नरसंहार पछाडि मात्रै केपी ओलीले राजीनामा दिएका हुन्।
पछाडि
केपी ओलीले सामाजिक सञ्जाल बन्द गर्नु अर्को कारण पनि हो।
केपी ओलीले सामाजिक सञ्जालको बारेमा जुन किसिमको चाहिँ टिका टिप्पणी आइरहेको छ, त्यो सबै ठाउँमा सबै मुलुकमा चाहिँ आफ्नो देशको चाहिँ कानुन हुन्छ, नियम हुन्छ।
अनि
त्यो नियममा हरेक देशका मान्छेहरूले हामी विदेशमा गयौँ भने त्यहाँको नियम कानुनलाई पालन गर्नुपर्छ। विदेशबाट नेपालमा आउनेहरूले पनि चाहे सङ्घ संस्था हुन्, व्यक्ति हुन्, सबैले नेपालको कानुनलाई मान्नुपर्ने हुन्छ। अब हामीहरू नेपालको कानुन नै पर्दैन, हाम्रो सार्वभौमिकता केही छैन, जसले जे गरे पनि हुन्छ भन्ने हो भने चाहिँ
त्यो त केपी ओलीको विरोध सञ्जालमा, सामाजिक सञ्जालमा चर्को हुन थाल्यो, केपी ओलीलाई टाउको दुखाइको विषय भयो।
सामाजिक सञ्जालमा छ, सामाजिक सञ्जालमा आएको हजारौँचोटि हजारौँ किसिमको चाहिँ थियो नि, 34,000 त फेक आइडीहरू सञ्चालन गरेर आइरहेको थियो नि।
अनि त्यसको पनि त एउटा कूटनीतिक पहल हुन्छ, एउटा प्रक्रिया हुन्छ। लाखौँ मानिसहरू त्यसमा व्यस्त छन्, कसैको व्यवसाय छ, कसैको के छ, कसैको के छ।
यहाँ त यस्तै छ नि, यहाँ त एउटा विडम्बना छ नि, यहाँ त विडम्बना छ नि
60 लाख नेपाली बाहिर छन्, उनीहरूका सन्तानसँग सम्पर्क गर्ने थलो त्यही नै छ, गुनासो गर्ने थलो त्यही नै छ, दैनिकी त्यही बनेको छ।
दा,
त्यो त एकैचोटि बन्द गरेपछि त मान्छे सडकमा आइहाल्यो नि।
यहाँ त धेरै छ नि।
अनि
यहाँ त निर्वाचित सरकारलाई अपदस्थ गरेर अर्को सरकार आएको छ, जुन संसदमा पनि नभएको अवैधानिक सरकार आएको छ, त्यो सरकारले केही गर्न सकेको छ, चुनावको नोटङ्गी नाच देखाइरहेको छ। उसले शान्ति सुरक्षा कायम गर्ने, अमन चमन गर्ने, सबैलाई आश्वस्त अब केही हुँदैन, सबैलाई आश्वस्त पार्ने, न जेनजी समयको मागलाई सम्बोधन गर्छ, न राजनीतिक दललाई आश्वस्त पार्न सक्छ, न चुनाव हुन्छ भन्ने वातावरण देखाउन सक्छ। त्यस्तो किसिमको स्थितिमा पनि हिजो स्वयं चाहिँ यो संसद विघटन गर्ने चाहिँ असंवैधानिक हो भनेर बराबर उफ्रिने सुशीला कार्की अहिले प्रधानमन्त्री बनेर अहिले उहाँ चाहिँ असंवैधानिक ढङ्गले आएर कुरा गरिरहनु भएको छ। त्यसको बारेमा कसैले चुप पनि बोल्दैन।
अधिकारी 24 गते दिउँसोदेखि यो देशमा जनप्रतिनिधिहरू भागेर कहाँ पुगेका थिए? सेनाले सुरक्षा गरिदिनु पर्ने अवस्था थियो। त्यतिखेर अनि संसदबाट सरकार खोजेर हुन्छ, यो पनि अलिक भएन।
जनप्रतिनिधि भएका भने केही सर्टेन व्यक्तिहरू भएका थिए, सबै घरमा थिए, सबै बसेका थिए नि।
कोही आए म प्रधानमन्त्री बन्छु, म संसदको सांसद हुँ भनेर कोही आए रोक्नु पर्यो।
शेरबहादुर देउपा स्वयं आफै घरमा बसेको थिए, कुटापिटा खाएर पनि तिनीहरू बसेको स्थिति छ।
अनि
अरू गगन थापाकै कुरा गर्ने घरमा तिनीहरू तोडफोड गरेर तिनीहरू बसेको स्थिति छ।
कसैले दाबी गर्न आए, कोही आए प्रधानमन्त्रीको दाबी गर्न।
अरू नेताहरू ती घरमै बसेर हेरिरहेको स्थिति छ नि। पछाडि अरूले तिनीहरू आन्दोलन समाज समयकै मान्छेहरूले रेस्क्यु गरेर अरू ठाउँमा चाहिँ लगेको स्थिति हो नि, सबै घरमै थिए नि।
अब संसद बिउतिने सम्भावना छैन अधिकारीज्यू, जेएनजीले फ्यालिदिइसक्यो सडकबाट। अब चुनावमा जाने कम्तीमा 72को संविधान जोगिएको छ, त्यसलाई दोधारा गर्नुपर्ने हो।
चुनावबाट को डराएको छ र? चुनावमा जाने, चुनाव चाहिँ हतियार चाहिँ सबै हतियारहरू बाहिर दिएर बाहिर राखेर अनि चुनाव हुन्छ भनेर भन्ने, सबै सुरक्षा निकायहरूको मनोबल गिराएर सबै जेलमा भएका चाहिँ कैदीबन्दीहरूलाई चाहिँ ती अपराधी क्रिमिनलहरूलाई चाहिँ बाहिर निकालेर अनि शान्तिपूर्ण चुनाव हुन्छ भनेर भन्न सकिन्छ?
यत्रो रक्त बगेको छ। त्यसो भए संसद फर्काउने, फेरि संसद फर्काउने, फेरि अर्को ध्वंस, फेरि ध्वंस निकाल्ने।
त्यो त एउटा शान्तिपूर्ण संसद लामो समय जान सक्दैन। संसद त कानुनी प्रोसेसमा जाँदा त्यो एउटा त्यो संसदीय प्रक्रियामा आइसक्यो, त्यो निरूपण हुनुपर्छ भनेर त आवाज उठिसक्यो नि। त्यो त्यहाँबाट निरूपण भएर आइसके पछाडि अनि अगाडि जान्छ नि।
राष्ट्रिय सभा छ नि, राष्ट्रिय सभाबाट ल्याउन सकिन्छ नि, त्यसलाई कुनै दोस्रो कुरा छैन।
राष्ट्रिय सभा छ, त्यसकारण राष्ट्रपति
राष्ट्रपतिज्यू हुनुहुन्छ,
छन्, धेरै विषयहरू छन्।
धेरै निकायहरू छन्।
एउटा ओली सरकार गएको हो, एउटा संसद गएको हो, त्यसकारण चुनाव भएपछि सबै फर्किन्छन्। म तपाईँसँग आउँछु। सापकोटाज्यू, तपाईँ के भन्न खोज्नुहुन्थ्यो है?
मलाई चाहिँ कहाँनिर लाग्यो भने नि अब ठ्याक्कै अहिले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको जुन कुरो चलिरहेको थियो नि, विगत लामो समयदेखि चलिरहेको थियो, यो संसदीय व्यवस्थामा बस्नुहुन्न भनेर वैद्य एउटा सौन्दर्य शास्त्री राजनीतिज्ञले पनि भनेर आज उहाँ चाहिँ अडानमा चाहिँ पक्का हो कि बरु केही बिगार्न सके नि, सपार्न सके नि, बरु नबिगार्ने भनेर त्यो व्यवस्थाकै खिलाफमा उहाँ उभिनु भयो नि। त्यो लगायतको एउटा टिमको म आज यसो स्ट्याटस हेरिरहेको थिएँ मैले क्या, त्यसले कहीँ कहीँ छुन्छ हामीलाई हो। तर 62 63 पछाडि चाहिँ हामी गिरिजा बाबुको अन्त्यभन्दा अगाडि राष्ट्रपतिको कुरो जुन थियो त्यो कार्यकारी राष्ट्रपतिमा उहाँलाई शपथ गर्न सकेको भए देश अन्त्य पुग्ने थियो नि त, होइन? त्यो निर्वाचनबाट लाने गरेको भए त्यो विधान बनाउन उहाँ पनि असमर्थ हुनुभयो होइन। राष्ट्रपति प्रत्यक्ष भन्ने कुरो संविधानमा राख्न नसक्नु, दोस्रो संविधान सभासम्म पुग्नुपर्ने त्यो सभाले पनि नोट अफ डिसिसन लेखेर यो प्रत्यक्ष लान सकिन्न भनेपछि यो वास्तवमा मलाई के लाग्यो भने राजा
तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा तपाईँ त्यो कार्यकारी तानाशाह भयो भने तपाईँहरू केपी ओलीलाई तानाशाह भन्ने, त्यस्तै पात्र निर्वाचित भएर आयो भने मुलुक के हुने?
म त्यो पक्षमा अब किनकि होइन, मतलब त्यो हाम्रो देश कति अगाडि बढ्ने थियो त्यो बेलामा गरिदिएको भए, जुन त्यहाँबाट चाहिँ देशका विज्ञ
त्योभन्दा पनि कार्यकारी भन्दा पनि इच्छा शक्ति भएको मान्छे
त्यो चाहिँ
माननीयहरूले कानुन बनाउने छन्, हेर्नुहोस्
चाहियो, इच्छा शक्ति।
प्रत्यक्ष भयो भने एकजनालाई किन्ने सकिगयो नि मुलुक नै।
माननीयहरूले कानुन बनाउने छन् होइन। हामीले छ नि, हामी अभ्यासै गर्नबाट चुकेर बस्यौँ भनेदेखि हामी अगाडि बढिन्न, भू राजनीतिमा छौँ।
हामी भू राजनीतिको अत्यन्तै पेचिलो ठाउँमा छौँ, कठिन ठाउँमा छौँ।
तर
यहाँ त जे पनि हुन्छ। अहिले यही जेएनजीलाई त कसले फन्डिङ गर्यो, कसले के गर्यो, कहाँबाट आयो डोनेसन लगायतका अनेक खालका टिका टिप्पणी भइरहेछ।
होइन, हाम्रो देशमा यस्तो मात्रै कुरा हुन्छ, हाम्रो देशमा नारा हेरिन्न, हाम्रो आन्दोलन हेरिन्न, हाम्रो देशमा बिचमा भएको घुसपेट हेरिन्छ।
संसदै किनिदिन सक्छ ल हेर्नु त।
मलाई त मेरो आँखाभरि ती अहिले हस्पिटलमा बसिरहेका ती घाइतेहरू जो हुनुहुन्छ नि, झलझल मेरो आँखा त्यही हुनुहुन्छ।
हो,
मलाई कुनै बिल्डिङ आँखामा छैन, मेरो कुनै कलाकार भने मलाई
तपाईँ कुनै पनि भवन आँखामा छैन, नाबालकको रगत तपाईँलाई अझै पनि झलझली आइरहेछ।
त्यो ती नाबालकको रगत र त्यो शहीदको आमा बुवाकोले दिएको त्यो स्ट्याटस बहुत बहुत त्यो हुन्छ नि, त्यो स्ट्याटसले चाहिँ छुन्छ।
हेर्नु त, रुँदै हिँडिरहेछन्।
के एउटा आमा हुनुहुन्छ, टिभीमा आइरहनुहुन्छ बारम्बार, उहाँ छोराको अन्त्येष्टि गरेर, एउटै छोरो अन्त्येष्टि गरेर फेरि उहाँ जेन्जीहरूलाई घाइतेहरूलाई खाना पकाउँदै हिँड्नु भएको छ कि।
हो, एउटै छोरो।
केही हाम्रो साथीहरू भाइ बहिनीहरू म देख्छु एकदमै लाग्नु भएको छ। यो तपाईँ मान्नुहुन्छ, मैले यो देशको मुख्य मुख्य मिडियाहरू छ नि, कान्तिपुरले त मलाई नै बदनाम गरिदिइहाल्नुभयो, पटक पटक नरसंहारकारी भनेर फेरि फेरि पनि पुष्टि गर्नुभयो, 3 पटक गर्नुभयो। पछि सानो कतै एउटा सानो रोल्पामा सिटा मलाई जस्तो सानो एउटा चाहिँ मलाई खण्डन चाहिँ गरिदिनु भयो उहाँहरूले, त्योभन्दा गर्नु भएन। एउटा खेलाडीको बारेमा नेगेटिभ लेख्ने बेलामा उहाँको जागिर गयो विजय पौडेलजीको होइन। तर उहाँहरूले कतिसम्म हेपे भने कि कलाकारलाई त्यो मिडिया ट्रायल गर्दै गर्दै यिनीहरूलाई पनि टिकटक र युट्युबर फेसबुक भाइहरूले देखाइदिए कि तिमीहरूको मिडिया केही चाहिँदैन, हामी छौँ भनेर उनीहरूले यो आन्दोलन विश्वमा दर्ज भयो।
पछि सामाजिक सञ्जालले ठुला मिडियालाई देखाइदियो, ठुला मिडियालाई देखाइदियो।
अहिले विश्वले हेरिरहेको आन्दोलनलाई हामी यहाँ चाहिँ बुढा चाहिँ यति यस्तो नतमस्तक भएर हामी अझै पनि हामी त्यही पुरानो शैलीमा आइरहेका छौँ। यो पुरानो शैलीले के भन्छ भनेदेखि हामीलाई जहाँको त्यहीँ अड्काउनेवाला छ, केही अड्काउनेवाला छ, अझै अप्ठ्यारोमा पार्नेवाला छ, अप्ठ्यारोमा पार्नेवाला छ, अप्ठ्यारोमा पार्ने।
जहाँको त्यही अड्काउने कि हामीलाई अझै कहाँ पुर्याइदिने हो, अझै सक्ने हो, मुलुक अर्कैको हातमा पुग्ने खतरा छ।
यो एकै दिनमा 19 जना 23 जना मान्छेको हत्या भएको त इतिहासै थिएन।
अनि अनि
मान्छेको सेन्टिमेन्ट राजापट्टि पुग्न कारण पनि यो थियो कि ऊ त ज्ञानी भएर बसिरहेको छ भन्दा सेन्टिमेन्ट नपाउनु पर्ने सेन्टिमेन्ट पाइरहेको छ नि त्यहाँ। कारण कसले गणतन्त्र खतरामा छ भनेदेखि त्यो गणतन्त्र गणतन्त्रवादीकै हातमा खतरा रहेछ नि त,
यदि गणतन्त्र खतरामा छ भने गणतन्त्रवादीको हातबाटै खतरामा छ, जनताबाट होइन, जनताबाट होइन।
रहेछ त। यो त पुष्टि भयो नि, यो त पुष्टि भयो नि। जनतातिर फर्किने होइन, मरिए पनि जनतापट्टि हेर्ने होइन, जनता कहाँ पुग्ने होइन, जनताको कुरा सुन्ने नै होइन। अनि खतरा कोबाट हुन्छ? राजाबाट हुन्छ। अब
एक इन्च पनि काङ्ग्रेस एमाले माओवादी कार्यकर्तालाई हिंसा बोध छैन, गल्ती गर्यो भनेर अचम्म लाग्छ, अचम्मै लाग्छ यो त।
अचम्म लाग्छ मलाई। अर्को भनिदिउँ, राजासहित काङ्ग्रेस र एमाले थाहा हिजो माओवादी लडेको, आज जेएनजीसहित माओवादी बाटोमा किन आएको? यो आज मेरो भन्दा माओवादी उभिन किन सक्यो बाटोमा?
अनि
त्यो आन्दोलनको सेकेन्ड डेमा माओवादी बाटोमा आएर समाधान गर्नु पर्दैन थियो, तिम्रो हाम्रो एजेन्डा मिल्यो भनेर
तर प्रचण्डको फोटो पनि जेएनजीले चाहिँ इरिटेट भयो भनेर सडकमा प्रदर्शन गरिरहेको थियो।
गरिहाल्छ नि त, किन गर्दैन त?
ओली देउवा प्रचण्ड यो मुलुकको लागि घातक हुन् भनिरहेको थियो उनीहरूले।
होइन, त्यो तिनटै उस्तै हो भने त पारिसक्यो त उहाँहरूले।
तिनटै उस्तै हो भनेर अहिले पनि सोधौँ।
अब यही भन्छु कि मिडिया ट्रायल म होइन, तिनटै उस्तै होइन, कहिले पनि होइन।
हो, अब नागरिक युवाले हो भन्छ, तपाईँले होइन भन्दा हुन्छ।
त्यो चाहिँ अब त्यो त युवाहरूले कसका युवाहरूलाई यस्तै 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 त होइन। म तपाईँ
23 गतेका अर्ग्यानिक युवाहरूले पनि जेएनजीले पनि त्यही फोटो प्रदर्शन गरेका थिए।
ठिक छ, सबैले देखाएको छौँ, हामीले देखाएको छौँ।
तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु। ओली देउवा प्रचण्डको फोटो सडकमा पछारेकै हो।
तर त्यो आन्दोलनमा मैले सुनेको छु यसको 5% 10% भागीदार उहाँ नै हो, प्रचण्ड पनि हो।
हो, त्यसरी स्वीकार्नुपर्छ।
यो स्वीकार्नुपर्छ हामीले, सबै होइन कि यसलाई भद्रगोल पार्न गणतन्त्र त बगलीको चाहिँ चुइगम जस्तो गरेर चपाचपै गरेर थुकेर फाल्नु त हामीलाई उत्तर दिन गाह्रो थियो कि के गर्ने प्रचण्डले भनेर उत्तर दिन गाह्रो थियो हामीलाई।
अनि प्रचण्ड पनि कहिले काङ्ग्रेससँग चुनाव गठबन्धन गर्ने, कहिले एमालेसँग नेकपा बनाउने, कहिले काङ्ग्रेससँग चुनाव गठबन्धन गर्ने, कहिले एमालेसँग सरकार बनाउने। प्रचण्डले पनि सत्तालाई त म्युजिकल
त्यो आलाङ्ग्रा
अब त्यो सबैभन्दा
चेयरै बनायो, म्युजिकल चेयरै बनायो प्रचण्डले पनि।
म लास्टको भनिदिउँ, म यही बिटामा लास्टको भनिदिउँ, सायद अन्तिम 2 बुँदे प्रचण्डले नगर्नु भएको भए, भिजिट भिसामा रमेश लेखकलाई नबचाउनु भएको भए सायद आन्दोलनले उहाँलाई नेता मान्थ्यो किन?
अनि
प्रचण्ड आऊ देश बचाऊ भन्थ्यो किन त्यहाँ?
त्यत्रो भिडी भिसाको काण्ड छ, त्यत्रो भुटानी शरणार्थी काण्ड छ।
त्यो 2 बुँदे नगर्ने भए चाहिँ बुढालाई आन्दोलनले बनाउँथ्यो। फेरि
प्रचण्ड 2 बजे सहमति गरेर रमेश लेखक जोगाउने पक्षमा गए, संविधान जोगाउन रे, फेरि कानुन बनाउन रे।
एउटा रेस्पेक्टेड नेता हुनुहुन्थ्यो उहाँ।
अधिकारीज्यू, यो मुलुकमा जे पनि चल्छ।
यो चाहिँ खास गरी यो चाहिँ अहिलेको स्थितिमा कस्तो छ भने जेएनजी समूहका धेरै खालका मानिसहरू छन्।
हो,
एक खालका मानिसहरूले एक खालका मान्छेहरूलाई मन पराउँछन्, एक खालका मान्छेहरूले अर्को खालका मान्छेहरूलाई मन पराउँछन्, त्यस्तो खालको छ। र विचार दृष्टिकोण पनि एकै खालको एउटै किसिमको छैन, किनकि त्यो जेएनजी समूह भनेपछि भेग छ, भेग भएको हुनाले त्यो उनीहरूको विचार दृष्टिकोणहरू पनि भेगै खालको स्थिति छ र उनीहरूले
भेद छ, त्यसमा विविध छ, विविध छ।
म 24 गतेको जेएनजीलाई भन्दिनँ, म 23 गते 11 बजेको जेएनजीको एउटै नारा थियो, ओली देउवा प्रचण्ड अब बाई बाई गर्नुपर्छ
एउटै ठाउँमा मन्थन गरेर आउन नसकेको स्थिति छ।
बाई बाई गर्नुपर्छ,
भन्ने थियो। 23 गतेको 11 बजेको जेएनजीको प्रदर्शन हेर्नुहोस्, ओली देउवा प्रचण्ड बाई बाई थियो।
भरोसा नेता बाई बाई
त्यो त्यहाँनिर आन्दोलनमा राखेकोमा जुन किसिमको त्यसको जुन घटना घट्यो त्यो घटनापछि अहिले देखिएको भनेको वितृष्णा भनेको यो हामीले सबैले स्वीकार्ने भनेको तिनवटा मूल पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी तिनवटा पार्टीहरू मिलेर सधैँ चलखेल गरिरहे।
अनि हो, अनि
यो चलखेल गरेको कारणले मुलुक अगाडि बढ्न सकेन भन्ने चाहिँ सबैको दिमागमा छाप पर्यो र यसलाई हटाउनको लागि सबै नेताहरू सचिनु पर्ने पनि छ र सबै नेताहरूले के छ भने एउटा गोलमेल सम्मेलन जस्तो किसिमले त्यो ढङ्गले राखेर कसरी अगाडि बढ्ने भन्ने किसिमको दृष्टिकोण राखेर अगाडि बढ्नुपर्ने हुन्छ। र यो अहिले देखिएको जुन किसिमको जेएनजी समूहले जुन आन्दोलन भयो, आन्दोलन हुँदाखेरि नेतृत्व पनि लिन सक्ने स्थिति त बनेन, फेरि हजुरआमा लगाएर राख्नुपर्ने स्थिति बन्यो। र जुन किसिमको चाहिँ उहाँहरूले चाहेको जुन सोचेको दृष्टिकोणहरू त नेपालीहरूले नेपाल चाहिँ सुन्दर होस् भनेर चाहेका थिए र यहाँका चाहिँ नेपालीहरू यी स्वदेशमा रहन बस्न सक्ने, बाहिर जान चाहिँ नपरोस् भन्ने सोचिरहेका थिए। अहिले त्यो स्थिति भएन। हुँदा हुँदा कस्तो स्थिति भने विदेश पनि नेपाली चाहिँ अब त्यहाँ नेपालमा बडा विदेशीहरू अब ती विभिन्न किसिमका मान्छेहरू जेलबाट निस्केका छन्, आपराधिक मान्छेहरू निस्केका छन्, तोडफोड गरेका छन्, ती मान्छेहरू आयो भने यो देशमा पनि त्यो खालको हुन्छ भन्ने किसिमको स्थिति भयो।
त्यो राज्यले छानबिन गर्नुपर्छ, तर सबैलाई अपराधीकरण गर्न पाइँदैन।
सबैलाई जो अपराधी छन् ती अपराधीहरूलाई कारबाही हुनुपर्छ, जसले देशलाई विध्वंस गरे, तोडफोड गरे र घुसपेट गरे त्यो खालको गरे त्यो ती
गर्नुपर्छ, गर्नुपर्छ।
हामीले केपी ओलीको सरकारको विस्तार
मान्छेहरूलाई कारबाही हुनुपर्छ। र यो जुन जुन
गोली हान्ने आदेश दिनेले पनि गृहमन्त्रीज्यू हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला
हो छानबिन।
त्यसको छानबिन आयोग गरेर छानबिन
अवसर जुन केसले गर्यो त्यो
अब केपी ओली
गर्न सकिन्छ
जानु पऱ्यो नि त, त्यो
बयानै दिन्न भन्नुहुन्छ,
होइन।
जानुपर्छ यो कुरा किन
केपी ओली बयानै
त्यो त एउटा
लाग्छ क्या?
नदिनु बयान त त्यसपछि हिसाब किताब गरौँला।
रेडिमेड किसिमले बनाएको आयोगलाई पो नबनाउनु दिने। छानबिन निष्पक्ष किसिमको छानबिन आयोग बनाएपछि, न्यायाधीशको उसमा निष्पक्ष छानबिन आयोग बनाएपछि पहिले नै म यसो गर्छु उसो गर्छु बोलेको मान्छे छानबिन आयोगमा गरेपछि उसले कसरी निष्पक्षता गर्न सक्छ?
यत्रो बर्बर हत्या आक्रमण हो।
पहिले नै अलरेडी उसले निष्पक्ष किसिमको व्यक्तित्व
गर्यो भने होइन, संस्थागत र व्यक्तिगत धारणा फरक पनि हुन सक्छ। गर्यो भनेदेखि, निष्पक्ष गर्यो भनेदेखि त अनि काम त गर्न दिउँ, अरू पनि सदस्यहरू छन् त्यहाँ।
निष्पक्ष किसिमको छानबिन आयोग निर्देशमा गर्दा सकिहालिन्छ नि। जसले अलरेडी बोलिसकेको छ, बोलिसकेको चाहिँ म यसो गर्छु उसो गर्छु भनेर आन्दोलनकै क्रममा अगाडि बोलिसकेको मान्छेलाई छानबिन आयोग आएपछि उसले कसरी निष्पक्ष गर्न सक्छ भन्ने कुराहरू त आउनु स्वाभाविक हो। त्यो खालको किसिम भयो।
अब त जेनजीहरू प्रतिशोध हुन्छ कि भनेर तर्सिरहेछन्। अब एमालेका केही नेताले आक्रोश पोखिरहेछन्, धम्की दिइरहेछन्।
त्यस्तो जेनजीहरूलाई त्यस्तो आक्रोश जुनले घुसपेट गरेर ती मान्छेहरूलाई आक्रोश पोख्ने हो, ती मान्छेलाई सही ढङ्गले कटघरामा ल्याउने हो।
अनि
जेनजी समूहहरूलाई किन ती त जम्मै हाम्रा भाइ भतिजा छोराछोरी हाम्रै सन्तति हो नि,
अब यही मौकामा यस्तै आक्रोशमा सुशीला कार्कीको, केपी ओलीको साटो सुशीला कार्की होइन, 84को निर्वाचन 82मा होइन। अब यहाँ जेनजी लगायतका ती पीडितहरूलाई आक्रोश भइसक्यो, दुर्गा प्रसाई छिर्न खोजिरहेछन्।
होइन? यहाँ त अहिले यो त विभिन्न ढङ्गले विभिन्न कोणबाट सबैले धमिलो पानीमा माछा मार्न खोजिरहेछन्।
अब के सक्ने, यो सक्ने? अनि अब त राष्ट्रिय एकताको खाँचो छ।
धमिलो पानीमा यहाँनिर चाहिँ विध्वंस मचाएर यहीँनिर बिचमा चढेर चाहिँ अरूले खेल्न खोजिरहेछन्। यो विषयमा सबैले संवेदनशील भएर सोच्नुपर्छ। जेनजी समूहहरूले पनि संवेदनशील हुनुपर्छ, राजनीतिक दलहरूले पनि संवेदनशील सोच्नुपर्छ।
अनि
मुलुकलाई सही ट्र्याकमा सही ढङ्गले लाने र आम माग चाहिँ के हो त? देशमा विकृति भयो, देशले फड्को मार्न सकेन, देशमा चाहिँ भ्रष्टाचार मोलायो, त्यसलाई नियन्त्रण गर्न जानुपर्छ भन्ने हो।
आम भ्रष्टाचारको पाता कस्ने हो, त्यति हो। अब अझै दुर्गा प्रसाईको शब्द सापेट लिने भने हतकडी होइन कि भैँसी बाँध्ने दाम्लोले बाँधेर भ्रष्टाचारलाई जेल हाल्ने। अब हतकडीले होइन रे,
त्यसैको लागि यो आन्दोलन भएको थियो, त्यसैको लागि यो आन्दोलनले पैसा पोलिदिएको थियो, त्यसैको लागि यो आन्दोलनले नेताको घर जलाइदिएको थियो।
भैँसी बाँध्ने दाम्लोले बाँधेर भ्रष्टाचारलाई पाता कसेर हाल्ने आन्दोलन त्यही हो। यो चुनावको लागि मात्रै आन्दोलन होइन। यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन आन्दोलन होइन, ओ मरियालाई गृहमन्त्री बनाउन होइन, जगदीश खरेललाई सञ्चार मन्त्री बनाउन होइन।
होइन होइन होइन,
यो आन्दोलन त्यो सुशासनलाई हो, युवाहरूलाई रोजगारीको लागि हो।
अब धेरै
दिनमा 3600 युवाहरू मुलुक छोड्छन्, तिनीहरूलाई यहाँ स्वदेशमै रोजगारी दिनको लागि हो। बिचोलाले खाइरहेछन् मुलुक, खुलम खुला बिचौलिया के भन्छन् भन्दाखेरि शुक्रबार मुद्दा नहाल, हामीलाई स्टे अर्डर ल्याउन गाह्रो हुन्छ भन्छन्। अदालतमा समेत सेटिङ छ मुलुकमा।
अब
अनि छैन अधिकारीज्यू, तपाईँ गाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ, सुलुङबाट प्रतिनिधित्व गर्नुहुन्छ, छैन।
अहिले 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 अहिलेको अवस्थामा अहिलेको मुलुकको स्थिति एकदम जर्जर छ, भयानक स्थिति छ।
विडम्बना।
हो।
मुलुकलाई एउटा मुलुकलाई चाहिँ शान्ति कायम गर्ने किसिमले सबैले धैर्यता गुमाउनु हुँदैन, धैर्यवान हुनुपर्छ र संयमित हुनुपर्छ। नियम कानुन संविधानलाई मानेर संवैधानिक ढङ्गले अगाडि बढ्नुपर्छ, संस्थागत ढङ्गले अगाडि बढ्नुपर्छ। संविधानमा केही फेरबदल गर्नुपर्ने, संशोधन गर्नुपर्ने छ भने हरेक मुलुकमा हरेक ठाउँमा बेला बेलामा संशोधन हुन्छ। त्यो संशोधन गर्न एउटा सहमति कायम गरेर त्यसलाई यसको जड कारण के हो, अस्थिरता भइरहेको राजनीतिक अस्थिरता भएको कारण के हो, त्यसलाई रोक्नको लागि सम्बोधन गर्ने गरी यहाँनिर धेरै जनप्रतिनिधि राख्ने भन्दा थोरै जनप्रतिनिधि निर्वाचित गर्ने र मुलुकमा चाहिँ भार कम गर्ने गरी चाहिँ त्यो खालको चाहिँ मुलुकलाई सही नेतृत्व दिने खालको चाहिँ छानिने किसिमको वातावरण बनाएर जाने किसिमको वातावरण बनाउनु पर्छ।
अनि
र त्यसको लागि
अब केन्द्रमा भ्रष्टाचार भयो भन्यो, प्रदेशमा उस्तै खालको भ्रष्टाचार।
त्यसले गर्दाखेरि त्यो वातावरण बनाउनु पर्छ।
जतिवटा जिल्ला उतिवटा मन्त्री, जति हरेक मन्त्रालयमा भ्रष्टाचार, स्थानीय तहमा त्यस्तै।
त्यसले गर्दाखेरि यो सबै किसिमको चाहिँ
अनि 36,000ले भ्रष्टाचार गरेपछि मुलुक बाँच्छ? अनि बाँच्छ मुलुक?
त्यसले गर्दाखेरि यो अहिलेको अवस्थामा सबैले यसलाई कसरी मुलुक एकदम जर्जर छ, मुलुक अस्थिर छ, ध्वंस भयो, यो स्थितिमा मुलुकलाई सही ट्र्याकमा ल्याउनको लागि हजुर
पहिला तपाईँहरूले पार्टी अध्यक्षलाई चाहिँ सम्झाउनु पर्यो। अधिकारीज्यू, किशोर कुमार अधिकारीज्यू, पहिला तपाईँले तपाईँको पार्टी अध्यक्षलाई तपाईँ सबै मिलेर सम्झाउनु पर्यो, मुलुक बनाउने चिन्ता गर्नुहोस् भन्नु पर्यो। आक्रोश मात्र होइन, उहाँलाई घर जलेको मात्रै चिन्ता भयो। यहाँ व्यक्तिगत घर बन्न सक्छ, चिन्ता सिंहदरबार जलेको हामीलाई पनि छ, सर्वोच्च अदालत जलेको हामीलाई पनि छ, तर केपी शर्मा ओलीलाई आफ्नै बालकोटको घर मात्रै जलेको चिन्ता छ।
उहाँलाई बालकोट घरको कुनै चिन्ता छैन।
अनि त्यो त राज्य दिइसकेको सम्पत्तिमा किन चिन्ता गरेको?
त्यो बालकोट राजस्व राज्यलाई सुम्पिसकेको घरको बारेमा चिन्ता गर्ने कुरै छैन, चिन्ता छैन उहाँलाई।
अनि किन चिन्ता गरेको त? अनि
उहाँले सिंहदरबार जलेको मुलुकको सम्पदाहरू, मुलुकको जुन किसिमको महत्त्वपूर्ण दस्तावेजहरू हराएको त्यो चाहिँ नष्ट भएकोमा चिन्ता हो, मुलुकलाई सही ट्र्याकमा लैजाने भन्ने चिन्ता हो, मुलुकको चाहिँ स्वाभिमान गिर्छ भन्ने चिन्ता हो, मुलुक अस्थिर भएर मुलुक चाहिँ अर्को देशमा चाहिँ गुलाम बन्ला भन्ने चिन्ता हो, न त्यो खालको विषयमा छैन।
बरु चिन्ता गरेको। अनि गिर्दैन, भ्रष्टाचारले पाता कसेपछि अधिकारीज्यू, भोलि तपाईँ पनि सम्भावित नेता हो एमालेको, भ्रष्टाचारलाई पाता कसे पछाडि मुलुकको सान बढ्छ, गिर्दैन सान।
हामी कुनै केपी ओलीलाई पनि चिन्ता छैन, हामीलाई पनि चिन्ता छैन। हामी एउटै चिन्ता के छ भने मुलुकमा चाहिँ विदेशीको परेड खेल्ने किसिमको चाहिँ सैनिक अखडा नबनोस्।
कसले चिन्तायो?
मुलुक
कसले स्थिति यहाँ पुर्यायो?
नेपाल नै नेपालको चाहिँ एउटा दक्ष सेना छ, त्यो सेना चाहिँ अर्को ठाउँबाट परिचालित नहोस्, यहीँबाट आफ्नै ढङ्गले चाहिँ अगाडि बढोस्।
अनि
यहाँको जुन किसिमको चाहिँ जुन किसिमको प्रहरी छ, प्रहरीमा जुन किसिमको एउटा अनुसन्धान गर्ने क्षमता छ, त्यो क्षमतालाई उहाँले निष्पक्ष स्वतन्त्र रूपले छानबिन गर्ने किसिमको त्यो खोजबिन गर्ने किसिमको चाहिँ उहाँहरूले त्यो खालको चाहिँ परिपाटी व्यवस्था गर्नु पर्यो।
अनि
र यो खालको स्थिति हो जुन खालको चाहिँ सेनाले एउटा शान्ति सेनाको रूपमा भएर विश्वमा नाम कमाएको अहिले किन बदनाम भइरहेको छ? यो सारा कुराहरू हामीहरूले सबै कुराहरू बुझ्नुपर्ने हुन्छ।
सेनाले नेताको सम्पत्ति जोगाइदिने कि नेतालाई जोगाउने?
नेताको घर र सम्पत्ति जोगाउनु भन्दा पनि राष्ट्रको सम्पत्ति जोगाउने हो, सिंहदरबारलाई जोगाउने हो, सर्वोच्च अदालतलाई जोगाउने हो र त्यो खालको चाहिँ सरकारी कार्यालयहरूलाई जोगाउने हो,
नेताको सम्पत्ति जोगाउने कि नेता जोगाउने परेको छ सेनालाई? कति हम्बियर्ने पर्यो। अनि ज्यान जोगाइदिनु पर्यो भनेर सेनालाई, ज्यान जोगाइदिनु पर्यो भनेर सेनालाई बारम्बार फोन गर्ने नेताहरू आज अलिकति सजिलो भएपछि फेरि उस्तै उस्तै पारा देखाउने।
सरकारी कार्यालयहरूलाई जोगाउनु पर्यो।
ज्यान जोगाइदिनु पर्यो, सम्पत्ति सिक्नुहोस्, हामी यहाँ छौँ, लुकेर बसेका छौँ, हामीलाई उद्धार गर्नु पर्यो भनेर भन्ने आज सबै आफै सेना लगाउने।
अब करिब करिब 688वटा त सरकारी कार्यालयहरू पनि ध्वस्त भएका छन्,
देशै आन्दोलित भएपछि होइन, हामी पक्षमा होइन,
होइन? त्यो खालको चाहिँ होइन।
देशै तपाईँको हेर्नुहोस्, यो आन्दोलन चान्चुने आन्दोलन थिएन, यसलाई इतिहासले याद गर्नेछ।
हामी दमन पक्षमा होइन। यो बाउदेखि छोरोसम्म जेनजीदेखि सबै उठेका छन् अनि उठेकै हुन् नि।
हेर्नुहोस्, विश्वमा यो आन्दोलनले एउटा पढ्ने स्कुलको झोला बोकेर गएका भाइ बहिनीहरूले रिभोल्युसन गरेर देखाइदिए भनेर एउटा उदाहरण बनेको छ।
अब एउटा कुरो, एउटा यो कुराहरू हामीले बुझ्नुपर्छ,
मार्नु चाहिँ भएन, मार्नु चाहिँ हुन थिएन,
मान्नु चाहिँ पर्यो, मार्नु
एउटा बुझ्नुपर्ने बङ्गलादेशमा पनि जेएनयु
मार्नु थिएन के
पर्यो
समूहको आन्दोलन भयो, त्यहाँ शेख हसिनालाई चाहिँ त्यहाँबाट अपदस्थ गरिसके पछाडि को आएर बसे त?
भयो।
फ्रान्समा बसेको चाहिँ युनेस्को आएर चाहिँ चलाउनु पर्यो, होइन? त्यहाँ अहिले शान्ति कायम भयो, चुनाव हुन सकेको छ। यी सारा कुराहरूलाई हेर्नु पर्यो कि। र श्रीलङ्कामा जुन किसिमको भयो त्यसले के शान्ति कायम भयो? यी सारा कुराहरूलाई
हो। हाम्रो
तर अधिकारीको के ओली देवा प्रचण्डको शासनमा यो देशमा राम राज्य थियो त?
हामीहरूले हेर्नु पर्यो नि। त्यो हामी त्यो भनेको थिएन, त्यो थियो, त्यो जुन किसिमको चाहिँ
थिएन नि त, त्यो पनि त आक्रोश थियो नि त।
परिणाम यही हो।
आक्रोश
34 वर्ष 33वटा काण्ड वाइड बडीदेखि हामीले के के काण्ड सुन्यौँ, जहाँ पनि काण्डे काण्ड, अनि त्यो पनि थियो त, त्यो पनि हामीले बिर्सनु हुन्न।
त्यो ती काण्डहरूलाई त खोजेर ल्याएर लैजान सकिन्छ नि त, त्यसलाई पर्गेलेर लैजान सकिन्छ नि, छानबिन आयोग बनाएर चाहिँ आयोगले चाहिँ डङडिङ कारवाही गर्न सकिन्छ नि।
अनि
त्यो चाहिँ त्यो खालको चाहिँ एउटाले केही चलायो भने अर्कोले गर्ने, त्यो सबै शक्तिशाली कारवाही हुनु पर्यो।
कसले गर्ने? अर्को अर्को जोगाइदिने, नेता नेता जोगाउने।
उहाँ काङ्ग्रेसको तपाईँको गृहमन्त्रीलाई जेलमा हालिदिएको उता प्रचण्डकै पालामा हो नि त, नारायण काजी श्रेष्ठले हालिदिनु भएको हो नि त, भट्टाभट्ट भ्रष्टाचारीहरूलाई जेलमा हाल्न थालेपछि
नारायणकाजीले एक थरीले हाले, म अरूलाई त्यो बेला जोगाइदिएँ।
जोगाइदियो अहिले त।
अनि
यहाँ अहिले तपाईँको फेरि यहाँ तपाईँको त्यो हुने बित्तिकै सरकार ढल्दै गयो।
हो
हामी कहाँ के भयो भने यो पुरै कसले कसलाई बचाइन्छ, मलाई कसले जोगाइन्छ भन्ने मात्रै भयो नेताहरू के, देश जोगाउने कुरो
कसले कसलाई बचाउने? हो
होइन, कसैलाई कुनै पनि पार्टीको नेतालाई भ्रष्टाचारीलाई जोगाउनु पर्दैन, कारवाही हुनुपर्छ।
भएन यहाँ। नेताहरूले वास्तवमा आफ्नो संसार, आफ्नो परिवार मात्रै हेरेको हो, त्यसको घृणा हो, यो
हो नेताले आफ्ना मात्रै हेर्दाखेरि पनि यो अवस्था आएको हो।
लाई मात्रै हेरेको, हेर्नाले गर्दाको यो परिणाम हो भने यो स्वीकार्नु पऱ्यो कि अब यो स्वीकार्यो भने हामी अगाडि बढ्छौँ, स्वीकारेन भने यही कारणले हामी मर्छौँ, सकिन्छौँ, हामी सिद्धिन्छौँ हामी यो कारणले हामी।
तपाईँ हामीले स्वीकारेर अब सकिने हो, अझै समय छ स्वीकार्ने र सच्चिने अधिकारीज्यू। कन्भिन्स गर्नुहोस् तपाईँ आफ्ना नेतालाई, कन्भिन्स गर्ने, सच्चिने हो, अब सकिने होइन।
किनभने यो नेपालको इतिहासमा क्या, नेपालको इतिहासमा 2-2.5 मिनटको दूरीमा
अनि
हामी
प्रधानमन्त्रीले हेलिकप्टर भाग्नु पऱ्यो कि यो सेनाको घेराबन्दीभित्रबाट प्रधानमन्त्री 2 मिनटभित्र ढिला भएको भए त्यो 500 मान्छे पुगिसकेको थियो।
अनि
त्यो विडम्बनाको सूचनाको उहाँसँग स्रोत रहन्छ के, त्यति हो मलाई आएर लु थाहा छ मेरो सुरल भन्ने प्रधानमन्त्रीलाई अन्दाज नहुने गरी आन्दोलन भएको रहेछ। सूचनाले के गरिरहेको थियो भन्छ म चाहिँ क्या, म तपाईँलाई भनिदिउँ, मलाई 23 गते म थापाथलीको मान्छे, एउटा गोली प्रहार भएको सुनेपछि मलाई कौतूहल त भयो क्या, म माइती गएर आएँ, अगाडि पुलमा आएँ, आउँदा हिमालयन होटल पुग्न लागेको थिएँ, रगत बगाएर मान्छे ल्यायो, यो त्यो दोस्रो हो मान्छे गोली हान्यो भनेपछि म त थर कामेँ कि म।
यत्रा यत्रा षड्यन्त्रहरू छन्, तिनले के काम गरिरहेको थिए?
अर्को तेस्रो ल्यायो मेरो अगाडि भिडियोमा, मैले भिडियो साथी हो बच्चाहरू तिम्रो घर जाऊ यार, अब मान्छे धेरै मर्ने भए, आज मान्छे भट्टामा मर्छ। यो 11 बजे कुरा हो यो, हेर्नुहोस् है, 9 बजे भनेको आन्दोलन बिचरा उनीहरूले धेरै मेजोरिटी पुग्दैन भनेर 11 बजे पारे होइन।
अब
त्यो आन्दोलनमा त्यसरी मान्छे मर्दा मैले एउटा टिकटकमा भिडियो हालेँ मैले, जेन्जी भाइ बहिनीहरू प्लिज तपाईँको ज्यान महत्त्वपूर्ण छ, अब हिंसातिर गयो आन्दोलन, तपाईँको बुवा आमालाई पीडा हुन्छ, देशको पीडा हामीलाई पनि छ, तर तपाईँ ज्यान मर्नुहुन्न बाबुहरू भनेर मैले टिकटकमा हालेको 2 मिनटमा 23-24 के भयो, पछि मेरो टिकटक ब्लक भयो, त्यो कम्युनिटी भइहाल्यो भन्नु।
हो घुसपैठ पनि भएको छ, राज्यले निष्पक्ष छानबिन गर्नुपर्छ, राज्यले गर्नुपर्छ, घुसपैठ नभएको होइन, किनकि यही मौकामा एक थरी मान्छे खेल्न पाइन्छ भनेर बसिरहेका थिए।
त्यो त पत्राउनु काम त राज्यको अभिभावकको हो नि, तर यसरी मान्छेको रगतमा चाहिँ जुन ड्याङ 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 मेरो आँखा अगाडि 5जना भाइहरू ढलिरहेको थियो कि उसले बोकिरहेको छ, उसले यत्रो सूचनाको स्रोत प्रधानमन्त्री कहाँ किन पुगेन, राष्ट्रिय अनुसन्धान आयोगबाट त्यो सूचना किन पुगेन, विभिन्न देशका मान्छे सूचनाको ट्याङ्क यो नेपाल हो भन्छन्, हाम्रो ट्याङ्क चाहिँ को हो नेपालको, हाम्रो डाटा के हो, हाम्रो सर्भर के हो, हामी कहाँ छौँ, मात्र भ्रष्टाचार ट्याङ्क।
हाम्रो ट्याङ्क त भ्रष्टाचारको ट्याङ्क रहेछ, अनि त्यत्रा नेताको घरमा पैसा भेटियो,
हामीले त देशै बेच्नु पैसा पाइयो भन्छ कि हामीले, यो बाना पैसा ल्याएछ सकिएको छ, ऊ बाना पैसा ल्याएछ हानेको छ, कमिसन खाएको छ,
अब घरमा भेटेको पैसा पनि एआई भनिदिन्छन्, अब मान्छे बौलाउँदैनन्।
एआई भन्नु थाल्यो। अन्त अर्को आपत हो नि अब यहाँ।
यसरी भनेपछि जनताले मान्छेन भनेको त कस्तो होला, जनताले मान्छन् त भने मान्दैन नि त।
अनि मान्छे त अधिकारी तपाईँले लु भन्नुहोस् त, घरमा भेटिएको पैसा उडेको छ, जति 1-1 करोड होस् तर घरमा पैसा त लगाएको छ नि।
कमसेकम न्यूनतम अनुशासनको पालना गर्नु पर्यो। म कम अपराध गर्छु भन्नु पर्यो। अपराध त गरेको सबैले,
लु हो, लु तपाईँ लु यति तपाईँ भनिदिनुहोस् त।
अब त्यहाँ यस्तो हो कि यो कुराहरूलाई कतिपय सही हुन्छ, कतिपय फेक पनि छ। यी दुइटै कुरालाई हामीहरूले फेकै फेक, पुरै टोटल फेक पनि भन्न मिल्दैन र सही सबै सही भन्न पनि मिल्दैन र यो यी दुइटै बिचबाट चाहिँ हामीहरूले जानुपर्छ।
हो
र अहिले भनेको यो चाहिँ एकदम एकदम यो आगोमा झन् घिउ थप्ने काम गर्नु हुँदैन, बलेको आगोमा घिउ थप्ने काम गर्नु हुँदैन र यो देशलाई ध्वस्त पार्ने कामहरूमा जानु हुँदैन। अब यसलाई सँगालेर लैजाने, समेटेर लैजाने, देशको युवाहरूलाई जेनजी समूहले खोजेको कुराहरू के हो, मुलुकमा अरूले नेपालीहरूले खोजेको कुराहरू के हो, हामीले खोजेको के हो त? नेपालमा चाहिँ शान्ति सुव्यवस्था कायम होस्, नेपालले विकासको गति लियोस्, नेपाल आत्मनिर्भर बनोस्, विश्वमा एउटा चाहिँ स्वाभिमानी राष्ट्र बनेर अगाडि बढ्न सकोस्, सबै नेपालीहरू रम्न सकुन्, यी नेपालमा झुम्न सकुन् भनेर भन्न खोजेको होइन। र हामीले त्यो खालको कुराहरूलाई चाहिँ अब हामीहरूले विगतका कमी कमजोरीहरूलाई मम्म गर्नुपर्छ, स्वीकार्नुपर्छ र आगामी दिनहरूलाई चाहिँ कसरी लैजाने भनेर सबैले एकले अर्का आफ्ना भएकोहरूले स्वीकारेर
हो, त्यो काहीँ काहीँ आएको
केही छैन।
अरू कुराहरू सही बाटो, सही ट्र्याकमा चाहिँ जानुपर्छ,
म भनेर कसैले आत्मग्लानि गरेर आत्मग्लानि गरेको कहीँ पनि आएको छ? कहीँ पनि नेताले आत्मग्लानि गरेको कहीँ पनि आएको छ?
यो सम्बोधनै भएन कि दुःखको कुरा चाहिँ यो शहीदहरूप्रति सम्बोधनै भएन।
सही ट्र्याकमा जानुपर्छ, मुलुकलाई सही ट्र्याकमा लानुपर्छ। र त्यो खालको सही ट्र्याकमा लानको लागि हामीहरूले के भने
अब संसद बिउताउने अनि 51 52 को जस्तो, 62 63 जस्तो, 64 65 जस्तो, 71 72 जस्तो सरकार बनाउने, किचलो गर्ने, पारा उहिल्याउने, किचलो गर्ने, मन्त्री हटाउने
संसद त त्यो त के भएर संसदलाई मानिस त्यो सर्वोच्च अदालतको कुरो हो। सर्वोच्च अदालतमा पुगिसके पछाडि सर्वोच्च अदालत पुगिसके एउटा वातावरण हामीहरू वातावरण बनायो भने त संसद पुनर्स्थापना भएको पनि 5 दिनभित्र, एक हप्ताभित्रमा सबै कुराहरू निम्त्याएर पनि अर्को चुनावी सरकार बनाउन सक्छ नि, बन्न सक्छ नि, किन नसक्नु?
गर्दैन नेताले, नेताले गर्दैन।
त्यो त सहमति कागज गर्न सकिन्छ, जान सक्छ।
म मन्त्री बन्न होडबाजी चल्छ, मन्त्री बन्न होडबाजी चल्छ, प्रधानमन्त्री बन्न लफडा सुरु हुन्छ। कहाँ चेत खुलेको छ र? देखिसक्यो नि, यत्रो यत्रो सम्भार हुँदाखेरि पनि सुध्रेका छैनन्, चेत खुलेको छैन।
त्यस्तो हुँदैन, त्यो खालको छैन, त्यो खालको स्थिति छैन।
अनि
अब अहिले देखिएको चाहिँ किन चाहिँ यो चाहिँ अस्थिर भयो मुलुक, किन राजनीति अस्थिरता भयो, यी खालका कुराहरूमा चाहिँ त्यो खालको कुराहरूमा जानु पर्यो।
तपाईँहरू चुनावमा जानु पर्यो, चुनावमा जानु पहिला भ्रष्टाचारलाई पाता कस्नु पर्यो, अनि चुनावमा जानु पर्यो। पहिला भ्रष्टाचारलाई चाहिँ पाता कस्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, चुनावमा शान्ति सुरक्षा कायम गर्नु पर्यो राज्यले पनि, अनि चुनावमा जानु पर्यो। त्यसपछि जेनजी पुस्ताले पनि प्रतिस्पर्धा गर्छन् पुराना दलसँग, यता सब लागिरहेछन्, तर अझै पनि पुराना दलका प्रमुख नेताहरू छोड्ने पक्षमा छैन, छँदै छैनन्, छँदै छैनन्। हेर्नुहोस् त,
सुध्रिनेवाला देखिन्न, अवस्थाले बताउँदैन।
अब भन्नुहुन्न देउवाले अलिकता खाए त्यस कारण छोड्यो भनिरहेको छन् मान्छेहरूले।
अलिकति पनि त्यो शहीदहरूप्रति घाइतेहरूप्रति पनि सम्बोधन छैन,
भन्नु त हुन्न, देउवाले अलिकता, देउवा दम्पतिले अलिकता खाए त्यस कारण छोड्यो, अरूले नपुगेको भनिरहेछन्। त्यो हामी हिंसाको पक्षमा होइनौँ, तर त्यो परिरहेछ मान्छेहरूलाई।
होइन नि।
त्यो
दुःखद कुरा हो, उहाँहरूले कुटाइ खानु
हो,
विषयमा
दुःखद कुरा हो।
अनि
कुन पार्टीले कसरी गर्छ भन्ने विषयमा पनि यो त्यत्रो ठुलो कुरो होइन कि।
हो
यो चाहिँ के छ भने तल चाहिँ हरेक पार्टीमा प्रजातान्त्रिक एक्सर्साइज हुन्छ, हरेक पार्टीमा छ। चुनाव लड्ने प्रतिनिधि छानेर आउने, चुनाव लड्ने महाधिवेशनमा छानेर आउने, नेतृत्वमा पुग्ने किसिमको छ, ढोका खुल्ला गरेको छ। त्यो ढोकाबाट चाहिँ छिरेर जाने र त्यो सम्बन्धित पार्टीबाट हुने हो कि। अब मैले काङ्ग्रेसको चाहिँ चेन्ज परिवर्तन हुनुपर्छ, माओवादीको परिवर्तन हुनुपर्छ, राप्राको परिवर्तन हुनुपर्छ भनेर सद्भावनाको परिवर्तन हुनुपर्छ भनेर हुने कुराहरू होइन। र अरूले एमालेको यो परिवर्तन, एमालेकै पार्टीका नेताहरूले प्रतिनिधिहरूले त्यो परिवर्तन गर्छन् र हरेकचोटि परिवर्तन भइरहेको पनि छ र त्यो खालको स्थिति हो। हुँदै नभएको पार्टीलाई बरु कसैले टिका टिप्पणी हुँदैन। एमालेकै भन्नुहुन्छ भने हेर्नुहोस् त, पहिले मनमोहन हुनुभयो, मनमोहन पछाडि फेरि यता फेरि आएर झलनाथ हुनुभयो, माधव नेपाल हुनुभयो, केपी ओली हुनुभयो। परिवर्तन त भइरहेकै छ नि, हरेकचोटि भइरहेकै छ नि।
यति ठुलो परिवर्तन भएको छ, तपाईँको पार्टी अध्यक्ष के भन्नुहुन्छ? हारा हुको सरकार भनिदिनुहुन्छ, अनि नागरिकलाई इरिटेसन हुन्छ।
त्यो अब
अनि
त्यो अहिलेको जुन किसिमको आएको सरकार छ, यो जुन अहिलेको सरकार जुन छ एउटा संवैधानिक धरातलमा संवैधानिक ढङ्गले एउटा किसिमले आएको स्थिति होइन।
हारा हु त भनिदिनु भएन नि कम्तीमा।
जो आफै चाहिँ सडकमा उफ्रेर यो चाहिँ संसद विघटन गर्ने पाउँदैन, यो संविधानले दिँदैन भनेर बराक बराबर उफ्रिने, अनि आफू न प्रतिनिधि छ न केही छ, कुनै केही छैन, संविधान कुनै पनि संविधानमा नटेकिकन प्रधानमन्त्री बनेपछि त्यो खालको कुरो हो।
फेरि अर्को कुरा चाहिँ पटक पटक संसद विघटन गर्ने केपी ओलीलाई संसदको माया, फेरि पटक पटक संसद विघटन गर्ने केपी ओलीलाई फेरि संसदको त्यति ठुलो माया, आफू अनुकूलको व्याख्या।
त्यस्तो होइन,
अनि दुई पटक संसद विघटन गर्ने केपी ओली अहिलेको पटकलाई बिना कारण, अहिले त
होइन। दुईचोटि संविधान के सर्वोच्चले गरिसकेर मान्नुभयो त उहाँले छोड्नुभयो त।
यत्रो रगत बगेर बन्यो विघटन भएको संसद, यत्रो रगत बगेर त्योभन्दा के
होइन, सर्वोच्चले फैसला गरेर त मान्यो त एमाले, केपी ओलीले मान्नुभयो त, मान्नुभयो बाध्य होइन, कानुन सबैले मान्नुपर्छ नि, कानुन त बाध्य भएर सबैले कानुनले मान्नुपर्छ, नियमलाई हरेक किसिमको चाहिँ संविधान नियम कानुनलाई त मान्नुपर्छ नि, दायराभित्र त बस्नुपर्छ र आफूलाई कानुन नलाग्ने अरूलाई मात्रै कानुन लाग्ने भनेर त कसैले हुँदैन नि।
बाध्य भएर अब चाहिँ यो शासकीय स्वरूपमा पनि आमूल परिवर्तन गर्ने बेला आएको छैन भन्नुहोस्,
अब त्यो अहिलेको अवस्थामा त्यो खालको केही किसिमको परिवर्तन गर्नुपर्ने स्थिति, त्यो संविधान संशोधन गरेर केही किसिमको चाहिँ जानुपर्ने स्थिति, मुलुकले थेग्न नसक्ने अथाह किसिमको भयो।
संविधान संशोधन गर्नुपर्छ।
सानो मुलुक, जनसङ्ख्या थोरै छ, जनप्रतिनिधि धेरै स्थिति भएको, त्यो जनताले रुचाइरहेको स्थिति छैन र यसलाई घटाउनु पर्ने स्थितिमा जानुपर्ने स्थिति छ।
अनि
त्यसको लागि जुन किसिमको अहिलेको छ त्यो यो संसदको जुन किसिमको छ त्यसलाई घटाउनु पर्ने स्थिति छ र प्रदेशमा जुन किसिमको चाहिँ धेरै जनप्रतिनिधि छ त्यसलाई पनि घटाउनु पर्ने स्थिति छ र जुन किसिमले एउटा समानुपातिक ढङ्गले आइरहेको छ, समानुपातिक ढङ्गले चाहिँ जुन राख्ने किसिमको छ त्यसले जनताहरूमा जुन किसिमको चाहिँ आउनुपर्ने हो त्यो डेलिभरी हुने किसिमको स्थिति नबनिरहेको हुनाले त्यसलाई पनि व्यवस्थित ढङ्गले जाने किसिमको दिशामा सबैको एउटा सहमतिको साथमा त्यसमा केही परिवर्तनहरू सहमतिको साथमा गर्नुपर्छ र त्यो एउटा निचो निष्कर्षमा जानुपर्ने स्थिति देखिन्छ।
अनि अब संविधान संशोधन चाहिँ गर्नुपर्ने अवस्था आयो।
संविधान संशोधन त केही किसिमको समस्या हरेकचोटि सधैँ संविधान त अकाट्य सधैँ किसिमको नपर्ने त होइन नि, फन्डामेन्टल कुराहरू रहन्छ र अरू आधारभूत कुराहरू रह्यो भने केही समय क्रममा चाहिँ हेरफेर भइरहन्छ नि। त्यो हेरफेर गर्ने बेला चाहिँ 10 वर्ष पुगिसकेको छ र त्यो हेरफेर गर्नेमा चाहिँ सबैको एउटा सहमतिको साथ केही संशोधन गरेर जसले मुलुकलाई भार गरिरहेको छ, मुलुकलाई अप्ठ्यारो पारिरहेको छ, मुलुकलाई सही दिशामा जानलाई दिइरहेको छैन, रोकेको छ, ती कुराहरूमा संशोधन गरेर जानुपर्ने स्थिति रहन्छ।
अब एकले अर्कालाई खुइल्याएर यो मुलुक बन्दैन, खुइल्याएर बन्दैन मुलुक।
एकले अर्कालाई खुइल्याउने भन्दा पनि आफूले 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 मोमो गर्नु पर्यो।
सब ओइलेर बालेन शाहलाई हो
हामीले यी कमी कमजोरी गऱ्यौँ, रिङ्गो मोमो गरेर चाहिँ अब त्यो खालको चाहिँ सबैले हामीले हाम्रो अहङ्कार दम्भ त्यागेर हामीहरूले चाहिँ एउटा सबैमा एउटा धैर्यता, सहानुभूति र संयमशील भएर अगाडि बढेर जाने किसिममा जानु।
सरकारलाई भन्नु पर्यो, यदि फ्री तिब्बत मुभमेन्ट यहाँ चलिरहेको छ भने तिनीहरूलाई कारवाही गर भन्नु पर्यो सरकारलाई, होइन?
त्यो खालको स्थिति अब देखिएको छ अहिले मुलुकमा त धेरै
तर ती चार पाँचजना पात्रलाई देखाएर यो आन्दोलनै खराब, आन्दोलनै हाइज्याक भयो, अर्ग्यानिक होइन भनेर भन्न पनि मिलेन।
होइन। अब त्यो त अब
त्यस्ता अपराधीहरूलाई कारवाही गर्नु पर्यो, कारवाही गर्नु पर्यो,
टिबेटनको ज्याकेटहरू लाएर अब त्यो खालको किसिमको गतिविधिहरू भएका स्थिति छ।
हो
अरू ढङ्गले पनि इन्डियाबाट पनि केही सञ्चालित भएका छन्, अमेरिकनबाट पनि सञ्चालित भएका छन्, धेरै किसिमबाट देशी विदेशी धेरैतिरबाट चाहिँ त्यो रहेको छ।
खोज्नु पर्यो सरकार।
र अहिले कस्तो अघि तपाईँले भन्नुभयो केपी ओलीले सबै ठाउँबाट चाहिँ विरोध भयो, कस्तो देखेका थियो भने प्रचण्डले देख्नुभएको थियो केपी ओली अल्लाह हटाए पछाडि मै प्रधानमन्त्री बन्छु भन्ने सोच्नु भएको थियो।
हो
अब यतातिर केही काङ्ग्रेसकै केही नेताहरूलाई यस्तो थियो कि केपी ओली हटाएपछि हामी प्रधानमन्त्री भइहाल्छौँ, नयाँ प्रधानमन्त्री भइहाल्छौँ भन्ने केहीलाई परेको थियो।
हो त्यो हो, सबैको थियो, सबैको थियो।
राजावादीहरूलाई केपी ओली हटाएपछि हामी जान्छौँ भन्ने थियो, सारा त्यो खालको स्थिति रहेको थियो, यो खालको स्थिति थियो।
केपी हामी आउँछौँ भनेर प्रचण्डहरू पनि सिंहदरबारमा छलफल गरेर बसेका हुन्। यही मौकामा अब ओली बाहिरी भयो, अब हामी आउँछौँ भनेर छलफल गरेका हुन्।
अब रविलाई लागेको थियो मै हुन्छु, ठ्याक्कै यो हट्ने बित्तिकै त मै हुन्छु भन्ने थियो, सारा किसिमको थियो।
सबै मुलुकको त्यस कारण कारागार तोडेर आए, त्यस कारण कारागार तोडेर आए।
होइन
अहिले त्यो होइन छ भने फेरि फर्केर गए, नयाँ पनि उस्तै पुराना पनि उस्तै, त्यसमा बन्ने भयो।
यो यसले गर्दाखेरि मुलुकलाई सही दिशामा सही ट्र्याकमा जाँदाखेरि नेताहरू पनि सचिनु पर्यो, कार्यकर्ताहरू पनि सचिनु पर्यो, जनताहरू पनि विद्रोहको कुरा मात्रै होइन वास्तविक कुरा के हो भनेर तथ्यमा खोजेर हिँड्ने किसिमको बानी गर्नु पर्यो।
अनि
मिडियाहरूले पनि नराम्रो कुराहरूलाई उछाल्ने कामभन्दा पनि सही राम्रो कुराहरू सन्देश दिने किसिमको सही कुराहरूलाई जाने कुराहरूमा गर्नु पर्यो।
राम्रो राज्यले शासकले राम्रो काम गर्यो भने, होइन चेतन साहबज्यू, शासकले राम्रो काम गर्यो भने मिडियाले कहाँ नराम्रो लेख्न पाउँछन्
सबै किसिमले चाहिँ सचिनु पर्ने छ।
कहाँ नराम्रो लेख्छ भने मिडिया त शासकले पालिरहेको छ भने यहाँ शासकको अनुसारले मिडिया चल्ने हो कि यहाँ?
भने? शासकले नै नराम्रो गरेपछि हो
अहिले तपाईँको यो आन्दोलन मिडियामा त कहीँ देखिन्न, म त सबै फेसबुक, टिकटक र इन्स्टाग्रामले गरेको।
सबैले सबै मिडिया भनेको तेस्रो मूल अङ्ग हो।
शासकमा के भयो त?
हो
आर्मी भयो फेल, उसमा सशस्त्र भयो र पनि फेल, उसमा पुलिस र पनि फेल, उसको आफ्नै मिडिया हुँदा नि फेल।
मिडिया।
फेल।
भनेपछि यो कतिसम्म फेल कि यतिसम्म फेल कि त्यतिसम्म फेल कि त्यसमा कोही भएकै थिएन भनेको। यो यसरी यसरी फेल हाम्रो। मलाई त हेर्नुहोस् त, त्यो आन्दोलनको 24 गते मैले यो व्यवस्था रहन्छ भनेको थिएँ मैले क्या, धन्न आज हाम्रो व्यवस्था गर्दा बच्यो भन्नुहोस् तपाईँहरू।
हेर त,
त्यो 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 थियो हाम्रो।
राजा सहितको राजसत्ता आयो भनेर चाहिँ केसम्म चर्चा भइसकेको थियो, अझै पनि आउँछ भनिरहेको छ।
हेर्नुहोस्, हामी फेरि भुलिहाल्छौँ, फेरि हामी कोरोना भुल्ने, हामी भूकम्प भुल्नेहरू।
यति चाँडै भुल्छौँ हामी कि हामी यो विडम्बना ठ्याक्कै भइहाल्ने, सकिदिइहाल्ने।
यही हो नेपालीको विडम्बना, भुलिहाल्ने, भावुक भइहाल्ने, भुलिहाल्ने, कसैले आएर चाहिँ यसो सहानुभूति दियो भने त्यतैतिर लाग्ने।
त्यो
यो नेपाली जनता नै खराब छ नि।
रातिको तास 24 गते पछि रातिको तास हो नि त।
होइन, नागरिक, यो नेतालाई मात्रै हामी दोष दिनु हुँदैन, नागरिक पनि खराब छ।
नागरिक पनि धेरै खराब छौँ हामी पनि।
अनि जाँडौसीमा भोट हालिदिने, झोले नै बढेर जाँडौसीमा भोट हालिदिने, पैसामा भोट हालिदिने, अनि जो भ्रष्ट त्यसलाई सम्मान गर्छ नागरिकले।
हामी पनि कस्तो झोलै बोकेर बिग्रियौँ हामी के, झोलै भएर बिग्रेछ भनेको। अलिअलि भएको त्यो भएको मान्छेको कुरा पार्टीले सुन्दैन, ऊ झोला पार्टीभित्र पनि तस्कर फटा भ्रष्ट मात्रै नजिक हुने भयो के, उसको त जिउमा प्रश्न आउँछ।
अनि हो, होइन,
जनता सक्षम भएपछि जो सक्षम नेतृत्व छानिहाल्छ नि, जनता नै सक्षम हुनुपर्ने स्थिति छ।
सक्षम मान्छेहरूले चाहिँ पार्टीले
जो भ्रष्ट, जोसँग भ्रष्टाचार गरेर, जसले तस्करी गरेर, जसले अपराध गरेर पैसा कमाएको छ, त्यसको नजिक बन्छ जनता,
नजिक हुन्छ उहाँ। जो इमान्दार हुन्छ, जो पार्टीले ज्यान दिन खोज्छ, रगत दिन खोज्छ, पसिना दिन खोज्छ, ऊ चाहिँ बदनाम हुन्छ त्यहाँ।
बदनाम हुन्छ।
त्यो अझ त्यस कारणले गर्दा यो सबै फेल हो अहिले वास्तवमा।
उसलाई भेट्न जाने पनि मान्छे हुँदैन। हो, नागरिक पनि फेल हो।
यी सिस्टमभित्र भएका नेताहरू टोटल्ली मैले भन्छु विचार नमिल्नेहरू त फेलै हो। अहिले जेनजीसँग चाहिँ अरू जेनेरेसनको स्वभाव मिल्दैन भनेदेखि पनि एजेन्डा त मिल्नु पऱ्यो नि त।
मिल्नु पर्ने एजेन्डा
वृत्तान्त उनले भने एजेन्डा मिल्छ भनेदेखि सहकार्य गरेर अगाडि बढ्नु हुन्छ।
सबै, यो जेएनजी पनि सबै हामी जान्ने भन्छौँ, उनीहरू झगडा गर्छन्,
बिचरा उहाँहरूलाई कस्तो हुने नि, पढे लेखेका हुन्, बुझेका छन्।
होइन, पढे लेखेका हुन्, बुझ्नु पर्यो।
म टिभीमा हेर्दा छु मैले उहाँहरूको एजेन्डाहरू एकदम क्लियर छ क्या। म त कति नेताहरू देखिरहेको छु टेलिभिजनतिर क्या, तर हामीले कम्ती आँक्नुहुन्न, हामीले हेप्नुहुन्न। त्यहीँबाट फुल्ने हो फुलहरू, जहाँबाट फुल्नु भयो त्यहीँबाट फुल्ने हो क्या।
तर झन्डै 7 दर्जनको रगत चाहिँ व्यर्थ नहोस्, व्यर्थ भयो भने
नहोस्, यो हाम्रो कामना हो। यो यसमा चाहिँ थोरै भए नि श्रद्धाञ्जली हरेक पार्टीले त्यो रगतप्रति झुक्नु पर्यो, शिर निभाउनु पर्यो, माफी माग्नु पर्यो, गल्ती भयो भन्नु पर्यो के। रगत बगेर मान्छे मारेर हो त फेरि।
अन्तिममा के भन्नुहुन्छ साकरज्यू? म अन्तिममा छु, अन्तिममा के भन्नुहुन्छ?
एकपल्ट हामी सर्लक्कै सबै जनताहरू 46 सालको जुन पञ्चायत विरुद्धको आन्दोलनबाट 62को आन्दोलन हुँदै आजको यो जेनजी आन्दोलनसम्म उपस्थित हुन पाउने एउटा नागरिकको रूपमा मैले आफूलाई भाग्यमानी नै ठाने। किनभने आन्दोलन रहरले गर्ने होइन रहेछ। आन्दोलन भनेको
दललाई के भन्नुहुन्छ, सरकारलाई के भन्नुहुन्छ?
दललाई अब दलहरू अब चुप लागेर बस्यो भने राम्रो हुन्छ भन्छु म तपाईँहरूलाई। तपाईँहरू कोही पनि नआए हुन्छ, जति पनि फेल हुनुभयो, फेल is fail होइन, राजा फेल, दलहरू पनि फेल।
हो,
अब जस्तै छन् ती अब नयाँ तरिकाले आउनुपर्छ होइन।
दलभित्रै राम्रो मान्छे छ नै फेरि, इमान्दार मान्छेहरू छन्, तिनीहरू चाहिँ आउनुपर्छ।
तपाईँ पुरानो ढ्याङ्ग्रो बजाएर नयाँ तरिकाले आएर हुँदैन।
हो,
अझ भन्छु म, जेनजीको रगत र ती शहीदहरूको सपना र ती अबोध बालबालिकाहरूको उद्देश्य पुरा होस्, नेक उद्देश्य।
आक्षेप लगाएर होइन कि यथार्थमा तिनीहरूको सम्मान होस्।
यिनीहरूलाई आतङ्ककारी होइन कि यिनीहरूलाई शहीद भन्नु पऱ्यो, यिनीहरूलाई सम्मान होस्, त्यो परिवारमा भेट्न जाउँ, हस्पिटलमा मान्छे भेट्न जाउँ बेडभरि। यहाँ कोही पनि मान्छे हस्पिटलमा जबै सामाजिक मान्छे देख्छु म, त्यो हाम्रो आशिका तामाङ बहिनीले देख्छु कि म मिडियामा, उहाँहरू गएर सहयोग गर्नु भएको छ कि टिकटकरले सहयोग गर्नुभएको छ के समथिङ श्रेष्ठ
यो सोसाइटी नै कस्तो भन्दाखेरि सामाजिक सञ्जालबाट पुरै राष्ट्रवादी हुने, पुरै सहयोग गर्ने,
सहयोग गर्नुपर्ने। सरकार निरीह, राज्य निरीह, सबै निरीहकै हो।
यथार्थमा नपुगिदिने,
भनेपछि तपाईँको यो देशको उद्योगपति, व्यापारी, मिडिया, नेता सबै सदुपयोग भएन कि दुरुपयोग भयो, दुरुपयोग भयो।
सबै सकिनु पर्यो, सबै दुरुपयोग भयो, असदुपयोग हुनु पर्यो, सकिनु पर्यो,
मात्र अहिले युवा कुरामा के त्यो सबै एकातिर हेर्नु, तपाईँ हेर्नु त, व्यापारी एकातिर हेर्नु त, उद्योगपति एकातिर हेर्नु त, तीतिर के, उनैतिर के, तर पुरै पुरानो त्यो सबै लागेर बदल्न सकेन भने धन्य यो व्यवस्था बच्यो, यसमा हामी गर्व गरौँ होइन।
सबै एकातिर छन्। हो, कुनै पुराना थियो। हो,
यति विवेक चाहिँ जेनजीमा रहेछ भनेको मैले माने क्या,
अन्तिममा छ अधिकारीज्यू, धन्न व्यवस्था जोगियो, यसलाई
यो विवेक जेनजीमा रहेछ, शासकीय स्वरूप बदलेर अरू जेनजीको राम्रो
अब जोगिएको व्यवस्थालाई, जोगिएको संस्थालाई बचाएर निष्कर्ष दिउँ, मुलुक बनाऊ, होइन? अन्तिममा के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने अहिलेको स्थितिमा हामीहरूले मुलुकलाई सही दिशामा सही ट्र्याकमा हिँडाउनलाई सबै एउटा सिस्टम बसाउनुपर्छ, सिस्टममा सबै बाँधिनुपर्छ, नियम कानुनमा सबै बाँधिनुपर्छ र त्यो सिस्टममा मुलुक चल्यो भने कहीँ भ्रष्टाचार पनि हुन सक्दैन, त्यहाँ कानुनी दण्ड भइहाल्छ। सिस्टममा नचलेपछि ठुलालाई ऐन, तल चैन, सानालाई ऐन गर्ने किसिमको भएपछि बिग्रिने हो।
है, ठुला ऐन, सानो ऐन अब बिग्रेको छ।
यो खालको कुराहरूबाट चाहिँ अन्त हुनुपर्छ। र यो अहिलेको जुन जेनजी समूहले जुन किसिमको जुन पवित्र भावना उद्देश्यका साथ जुन आन्दोलन उठाएका थिए, यहाँनिर घुसपेट भयो। यसले गर्दाखेरि यो आन्दोलनको मोड अर्कोतिर गयो, राष्ट्र ध्वस्त भयो। जेनजीले यो राष्ट्र ध्वस्त पार्न चाहेको थिएन, सिंहदरबार जलाउन चाहेको थिएन, यो सर्वोच्च अदालत जलाउन चाहेको थिएन, यो जुन किसिमको सम्पदाहरूलाई नष्ट गर्न चाहेको थिएन, कार्यालयहरूलाई तोडफोड गर्न चाहेको थिएन, यो देशमा विध्वंस गर्न चाहेको थिएन।
हो, अधिकारीज्यू,
त्यो खालको कुराहरूलाई अब जेनजीहरूको जुन चाहना थियो त्यो चाहनालाई मुखरित गर्नको लागि सबैले समय हुनुपर्छ, धैर्य हुनुपर्छ। जो आन्दोलन गरे उनीहरूको मागलाई सही ढङ्गले उनीहरूले खोजेको कुराहरूलाई पुरा गर्ने ढङ्गले त्यसलाई सही ट्र्याकमा ल्याउने किसिमले त्यो छलफल गरेर त्यो निचोड निष्कर्षमा पुग्नुपर्छ। र अहिले जुन किसिमको चाहिँ जो आन्दोलनमा शहादत प्राप्त गरे उनीहरूलाई हार्दिक संवेदना र जो चाहिँ लडेर घाइते भएका छन् उनीहरूलाई शीघ्र स्वास्थ्य लाभको शीघ्र स्वास्थ्य लाभको कामना महेन्द्र।
म ठ्याक्कै अन्तिममा सही शासन नगर्दाखेरि यस्तो विद्रोह हुन्छ अनि यस्तो विद्रोह हुँदाखेरि घुसपैठ हुन्छ भनेर नेतालाई पनि हेक्का होस्। ठ्याक्कै समय सक्यो। तपाईँहरू दुईजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु यो समय र संवादको लागि।
ल धन्यवाद।
धन्यवाद सुनिलजी, thank you so much.
आज हामीले विशेष गरी जेएनजी विद्रोह र त्यस उप उठेका विषय प्रसङ्ग र अब के गर्नुपर्छ र सरकार र पुराना दलले आफूलाई कति संयमित गर्नुपर्छ र दायित्व बोध गर्नुपर्छ कि पर्दैन, चेत खुलाउनुपर्छ कि पर्दैन, आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता किशोर कुमार अधिकारी र कलाकार चेतन सापकोटा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
हस्।